यो पनि त झ्याप्लेको एक्स हो, बुझिस्?
ऊ छोयो नि होइन, हानिदिँदा सिधै। ल
के अरे?
ओए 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 ओ ओ my God, ओए हानिदियो त आज त, आज त रोलेक्सले हानिदियो। हान्दा हानिदिन्छ, उही हानिदियो ल हेर्नु ल ल रिङ्सुले नरोकेको भए मर्थ्यो। ल ल ल ल ल ल ओ my God, oh my God, के भयो? ओए ओए ओ ऊ पऱ्यो ला, जगल्टाइदियो त उल्टै। ला यता गरिस् उता, ल ल हान हान, ल ल
मारो हमको, मारो हमको, जिंदा मत छोड़ो सालो। हम कोई मंदिर का घंटा है कि कोई भी आके बजा जाता है?
ल ढकाली। फर्स्ट सर्ट खुसीको लाग्यो मुखमा झ्याम्मै लाग्यो। भुताल दिई रिङ्सुलाई, अहिलेसम्म रिङ्सुले नै धेरै पिटाइ खाइ, बिचरा हेरेको हेरै भयो त। यी फेरि एक सर्ट दिई खुसीले ड्याङ। अब बल ए कराते खेलेको कहाँ गयो? ए साली कति कुटै खाएको हान्न, म त तैँले सक्छस् होला भनेर अघिदेखि त्यत्रो सपोर्ट हान्न, कराते खेलेको कहाँ गयो? हानि त खुसीले त एक सर्ट दबाएर दिई लागेन।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
So hello guys, welcome to Nepali पाइको channel र आज म रियाक्ट गर्दैछु द बसको पनि एपिसोड 10। आजको एपिसोड चाहिँ एकदमै धेरै इन्ट्रेस्टिङ हुनेवालामा छ। किन भन्नु न, किनभने त्यो रोलेक्स र त्यो कराते खेल्ने केटी थियो नि अग्ली रिङ्सु भन्ने हो, त्यो दुईजना मिलेर चाहिँ खुसी भन्ने केटीलाई चाहिँ कुटेको छन् रे। खुसी भनेको चाहिँ अब फेरि त्यही रोलेक्सको गर्लफ्रेन्ड, पहिलाको गर्लफ्रेन्ड, एक्स गर्लफ्रेन्ड भनौँ न, त्यसले धोका दियो नि त अब प्रदीपलाई अँगालो मारेर रोलेक्सलाई। अब रोलेक्सले र त्यो कराते खेल्ने केटी दुईजना मिलेर चाहिँ त्यो खुसीलाई किन धोबी हाने त, किन कुटे एउटा केटीलाई, ड्याङ ड्याङ रियलमै हानिदिएको छ रे। अब केमा हान्दाखेरि चाहिँ मलाई पनि थाहा छैन, किनभने मैले जस्ट त्यो टिकटकमा क्लिप्सहरू मात्रै देखेको हो। अब रियलमा किन हाने, कसरी हाने त्यो त मलाई पनि थाहा छैन। ढिला नगरिकन हेर्दै हेर्दै बात मारौँ। ओके, ढोका खुल्यो 10 बजे बिहानको।
तिमीहरू ठिकै हो है।
झ्याप्ले प्रदीप, ओहो हो, फाइनली रोसिका बेबीलाई हेर्न पाइयो।
कतिचोटि म जहाँ गएँ त्यहीँ
सो झ्याप्ले प्रदीप र रोसिका बेबी यानि कि सरिनको एक्स गर्लफ्रेन्ड
आइज भने कतिचोटि भन्नु त
कसलाई त चाहिँ म पछि पछि किन आउँछस् भने म जहाँ गए त्यति आउँदो रहेछ नि यो।
ढोका लगाइदियो कमान्डोले।
यसको रियालिटी नै थाहा छैन तिमीलाई।
सेक्सी छ पारा जे होस् हाम्रो रोसिका बेबीको,
के भने यहाँ आएर बस न,
मनपर्छ मलाई।
मै त्यो जोडी हेरेको कस्तो देख्छ भनेर।
तिमी बस
ल म बस्छु ल, के भयो त ल
ल। अब चाहिँ सुहाएर हेर, लुगा नि म्याच छ
हो। एकचोटि तिम्रो आउँछ, म चाहिँ
प्रदीपलाई त मन परेन कि क्या हो, अनि झ्याप्लेसँग पो सुहाइरहेछ भनेर भन्छ त नि। यत्रो धेरै एटिट्युड रोसिकालाई, त्यही पनि
हेर्छु यसो तिमीलाई।
खेलाउन हो।
तिम्रो चाहिँ ठिक छ है अलिअलि।
हो।
अँ मेरो तिम्रो सुहाइरहेको छ यार।
मलाई भन्दा तिमीलाई सुहाएर
म जानु फेरि ए पर्फेक्ट होइन ल, तिनजना बसेर बस्नु ल यहाँ।
होइन, अहिले उसलाई पनि सोध्नु पऱ्यो नि त।
ल ल ल यहाँ बस्छ तिनजना। ल को ठिक छ जस्तो लाग्छ तिम्रो लागि?
यिनीहरू फेरि
मन परेको जुत्ता पो जुत्ता, खाली खुट्टै ठिक छ।
यो ठिक छ है,
त्यो सलिन त्यो 40 वर्षको बुढालाई भने फिफ्थ ह्यान्डलाई, सेकेन्ड ह्यान्ड पनि होइन कि साथी, फिफ्थ ह्यान्ड भने त्यो।
ठिक रे।
अँ दुईवटा बच्चा छ घरमा।
तिमीहरू दुईजना कुरा काट्न हो, तिमीहरू दुईजना कुरा काट्न हो।
सरिनलाई फिफ्थ ह्यान्ड रे
कसो कुरा गर्ने?
सरिन,
सरी,
सरिनको के अरे, सरिनलाई फर्स्ट चोइस बनाउने मान्छेहरू हामीलाई हाम्रो लास्ट चोइस पनि हुँदैन कि,
त्यही भने
हार्ट ब्रेक भइरहेको यहाँ।
हार्ट ब्रेक हुन्छ।
त्यही भनेको चिन्ता नगर्नु न रोसिका बेबी,
कसरी भयो तिम्रो हार्टब्रेक?
तिमी हेर, ऊ सरिनभन्दा के कम छ हेर न त्यहाँ।
नेपाली पाई बेबी छ त तिम्रो।
ऊ हेर न ऊ त्यहाँ
तिमी उभिँदा सरिनभन्दा मेरो त हाइट छैन नि त दोस्त।
हो। म चाहिँ हाइटमा ठुलो छु, उसको मनमा ठुलो छ है फेरि। उसको मन लास सफा छ, पानी जस्तो पुरै प्योर सेतो सलल बग्छ पानी।
तर तिमीले के सोचेर सरिनलाई चुजेर? छ्या,
राम्रो हुनुहुन्छ त, उहाँले मलाई बुझ्नु भएन, अब यस्तै हो।
के राम्रो छ, के राम्रो छ त्यहाँ त्यो भन न एउटा।
सबै कुरा मन परेको मान्छेको सबै मनपर्छ,
के चाहिँ मनपर्छ?
सबै।
ल रोसिका यहाँ सुन, हामी बोका होला होला होइन सायद उरमा बोका, तर उहाँ सलिन चाहिँ महा बोका भने फेरि
त्यो त हो।
केही नि हुन्न, मलाई त्यही चल्छ।
अनौनी बोका।
होइन, तिमी बोका होइन, म बोका हो, सरिन महा बोका हो, ऊ चाहिँ सोझो छ कि
होइन न म जसो सोझो ऊ है फेरि, तिमी सोझो भने म बोका।
होइन? तिमी सोझो हो कि
कसो एकअर्काको तारिफ गरेर भने मिल्न चाहिँ को खोजेको?
ए तारिफ हो ल ल तिमी
तिमीसँग?
कसलाई चाहिँ मन पर्यो हो?
भन्नु खोजेको के? हाम्रो त यहाँ अस्ति वार परिसक्यो, हाना पनि परिसक्यो। अहिले पाल पऱ्यो भने अझ पनि अहिले यहाँ फाइट पर्ने सक्छ हाम्रो बिच।
किन?
मुड स्विङ, हाम्रो मुड स्विङ हुन्छ।
पिरियड हुन्छ, पिरियड हुन्छ।
अँ उसलाई हुन्छ अरे, तर होइन रहेछ है।
ल त्यो अब अर्को रुममा अर्को रुममा को को छिर्दैछन्? रोलेक्स अनि रोलेक्सको बुढी खुसी र खुसी सँगसँगै यो कराते खेल्ने केटी। ठिक छ, आज उस्तै उस्तै ट्यापेनी ट्यापेनी पढेका छन्।
फेरि ढोकामा।
बस्नुहोस्।
यो रोलेक्सले चाहिँ अब अर्को केटी हेर्दा हुन्छ, यो खुसी काम छैन, यो खुसी चाहिँ प्रदीपसँगै खुसी छ, त्यहीसँग खुसी हुन दिनु रोलेक्स। यसलाई छोडेर बरु यो कराते खेल्ने केटी, यो लामखुट्टीलाई, लामखुट्टी किन भनेको भने यसको खुट्टा चाहिँ एकदमै लामो छ क्या, त्यही भएर लामखुट्टी भने। यो लामखुट्टीलाई पट्याए हुन्छ, राम्री नै छ। ल खुसी त के हो,
के छ रोलेक्स, सन्चै छौ?
छैन छैन।
बिरामी भयो क्या?
अब तिमीले पार्टनर पाइसक्यौ, किन मलाई सोध्नु पर्यो र?
त्यही त नि,
अँ पाएँ, मैले पाएको छैन भनेको छु र। ल
प्रदीपसँग लिपिक्कै लिपिक्कै।
म त पार्टनर पाएको नि, तिमीभन्दा कति गुणा राम्रो, कति गुणा राम्रो
थाहा छ।
थाहा हुनुपर्छ। के हो ऊ त्यो क्या पत्रकार हो क्या, सबै थाहा हुनु।
नमस्कार, म आजदेखि म पत्रकार भएँ।
नमस्कार, म भाग्य नेपाली भन्दा किन म्युट गरेको?
पनि पहिल्यैदेखि नै पत्रकारै थिएँ।
भाग्य नेपाली भनेको कहिलेबाट छारा शब्द भएर किन म्युट गरेको र? बन्न दिए भए भइहाल्थ्यो नि। हुन त त्यो भाग्य नेपालीलाई किन झन् फेमस गराउनु भनेर होला, अलरेडी फेमसै छ त।
म पनि भएँ क्या पनि टु
के हो ल लप्पाउनु लाग्यो।
ल पढिसकेको कस्तो पढ्नु लाग्यो र।
ए
हो र। कहिले देख्यो? कहिले देख्यो?
खुसी होइन रोलेक्स त।
के थाहा थाहा छैन है फेरि तिमी त
को? मलाई थाहा। के हो, के छ विचार? रोलेक्ससँग बस्ने हो? अब यस्तो यस्तो त आउँछन् जान्छन्।
यस्तो यस्तो गरे म जस्तो त पाउन नै पर्यो नि।
ए पाएर नि छोडिसक्यो, पाएर नि छोडिसकेको।
झापड नपुगे जस्तो छ, झापड नपुगे जस्तो छ।
अन्त जेलस भयो त यो त।
के हो सुत्ने होइन हामी?
कहाँ भर्खर आएको, कहाँ सोध्छु
के गरेर राख्ने अब यहाँ?
यसलाई चाहिँ छिर्न पाएन, सुत्न हतार हुन्छ जहिले पनि। बिचरा झ्याप्लेलाई पनि धोका दिए है, झ्याप्लेको गर्लफ्रेन्ड, यानि कि यसको गर्लफ्रेन्ड को थियो मान्छेहरूलाई बिर्सेँ त मैले।
क्यारम खेल्नु छ
जस यसले धोका पायो नि त्यो, ए त्यही लामखुट्टी थियो नि यसको गर्लफ्रेन्ड। त्यो लामखुट्टी त अनि सलक सलक डक्टर भनेपछि लिपिक्कै।
सुत्ने तिमीहरू?
नसुत्ने।
किन तिमीलाई चाहिँ उसलाई सुताउनु हतार भयो कि क्या?
के होइन तिमीसँग चाहिँ सुन्नु, तिमीसँग एउटा कुरा छ, तिमी नसुन है।
मलाई ए के भन न, के कुरा भन न, के कुरा
यस्तो केटी यस्तो खुसुर खुसुर।
यहाँ म तँलाई मिलाइदिन्छु होइन, तर खुसीलाई चाहिँ हेर्ने नै
हो।
ल
बुझ्यो नि। यहाँ म मिलाइदिन्छु,
ल रोसिका मन परेन त यो प्रदीपलाई। यो केटी तँलाई मिलाइदिन्छु तर खुसीलाई चाहिँ नहेर रे। के साह्रो यसलाई किन मन नपरेको रोसिका? मलाई त लास्टै क्युटी लाग्छ त रोसिका त।
खुसीलाई चाहिँ हेर्ने होइन। फेरि खुसीले तँलाई बहिनी पनि सोचिसक्यो होइन, त्यो तर त्यस्तो केही होइन नि फेरि।
तर फेरि फेरि ऊ यसको एक्सले उडाइसक्यो त नि, फेरि तँलाई थाहा छैन सलिन बुढाले नि।
कसले यहाँ चुप आएन, यहाँ चाहिँ तिमीले मिल्यो भन्नु अरे कि
खोइ अब के हुन्छ अब हेरौँ न। अब यहाँ यसको पनि मनको कुरा बुझौँ, तिमीले र मैले बोलेर पनि हुँदैन हेर होइन।
पहिला गर्नु पऱ्यो नि त, म सिकाउँछु नि। When there is technique there is no technique.
हो
के यहाँ लभ गुरु छ नि, त्यो लभ गुरुले पनि पठाएको छ।
ए तैँले पठाएन नि नापिस, तैँले पठाइस् ल लभ गुरु तैँले को पठाइस्?
यहाँको लभ गुरुले पनि कहाँ पठाएको छ? बाहिर
उसले छोडेर आफै
त्यसो हेर्दाखेरि यिनीहरू दुईजना चाहिँ जिग्री साथी भइसकेका रहेछन् दुईजना, झ्याप्ले र प्रदीपे।
पागल जस्तो देखाएको छैन लभ गुरु रे।
बाहिर के बाहिर के छ थाहा छ?
खै त्यसले सुनिरहेको छ के कुरा हाम्रो के छ तेरो लागि?
बाहिर प्रदीपको लागि के छ थाहा छ? लाइन छ।
खै कहाँ लाइन, तेरो लाइन कहाँ?
ल म
पानी थाप्ने लाइन त्यो ब्याग्रीको धारामा।
लाइन त लाइन छ, यो केटी घुमाएको छ, धेरै केटी घुमाएको छ यसले।
अनि फेरि यस्तो कुराहरू चाहिँ मै उडाइदिन्छु फेरि, मैले चाहेँ भने म उडाउन सक्छु नि फेरि।
ल हेर्नु,
तेरो लागि भनेर मात्र आएको।
ल ल ल ल ल ल घुर्की देखाइ, ल ल ल ल देखा
चुप, तेरो लागि चाहिँ चाहियो कि यहाँ खुसीलाई चाहिँ नहेर, तेरो लागि म मिलाउन आएको त चुप लगाएर बस्न, म मिलाइदिन्छु। म के गर्नु पहिला सुरुमा गएर त्यहाँनिर गएर,
मिलान त मिला, ल ल हेर्छु ल म, ल
रोसिका त इम्बेरेस्ड
मिला ल मिला ल।
पहिला सुरुमा गएर त्यहाँनिर गएर उसको जुत्ता खोल्नु,
भइसक्यो, यिनीहरू म्याच्योर्डै छैनन्, दुइटै बच्चा जस्तो छन्।
ए त्यस्तो दुर्गा अँ पाउँछ छोरी।
रोसिकालाई म्याच्योर्ड केटा मनपर्छ।
यति गर्नुपर्छ कि
ए अँ त्यो आफैले त्यो के हुँदैन हुँदैन, त्यस्तो त हुँदैन।
हेर, यत्तिकै इम्प्रेस हुन्छ फेरि। फेरि मैले खोलिदिएँ भने हेर
तैँले खोल्या भने म अर्को खोलिदिन्छु, त एउटा खोल्न।
कहाँ मैले फेरि त जुत्ता, त फेरि अरू कुरा पनि खोल्नु,
अनि त म झुक्ने, त पनि झुक्ने नि। त चाहिँ ल त होइन ल त जुत्ता खोल, म अर्को अरू चिज खोल्छु ल।
त जुत्ता खोल्न, म अरू कुरा खोलिदिन्छु भने त्यहाँ केटी भागिदिइसकेको छ।
त्यहाँ छ आइरहेको छ टोइलेट गएको।
ए
ल ल त जुत्ता खोल ल।
सुन है, इन्ट्रोड्युस गराउनु है तिमीहरू। यसको नाम चाहिँ सञ्जीव है, यसको होइन उहाँको नाम चाहिँ सञ्जीव है। कति चार तला घर, ए घर होइन बङ्गला छ यसको।
मङ्गला होइन, महल भन नि महल।
के बङ्गलो शाहरुख खानको त्यो जन्नत हो कि के भन्ने छ नि, त्यस्तै छ यसको होइन।
हुन्छ मल।
अनि कपाल हेर के अरे केराटिन सेराटिन सब गर्छ यसले।
कपालै मन परेन। रुममेट राम्रो छ नि हेर्नु त।
हो छामेर हेर्नु, छाम्न छाम्न भने
दोष तिमीले जुडो हुने बिर्स्यो कि जुडो? ए छाम ए छ्या के छाम्नु भने?
कस्तो
छ्या भन्छ केटीलाई अनि।
आफ्नोलाई मात्रै हात हाल्ने कि आफ्नै भएन कसरी त? आफ्नो बना न पहिला त, कनेक्सन बना न, कनेक्सन बिचमा कनेक्सन, यो कनेक्सन छैन।
पहिला छाम्न, कपाल कस्तो छ भने छाम्न, कपाल कस्तो छ भने छाम्न।
कपाल त मेरोभन्दा चिल्की छ जस्तो छ हेर्दा।
ल सिधै छुन खोज्छ त यो।
आमा ओए त मेरो लागि पटाउनु त कहाँ छुइरहेको त्यहाँ?
ल यसरी छाम भनेर देखाएको कि सिकाएको कि मैले यसरी छाम्ने बेला चाहिँ जहिले पनि होइन यसरी कि यसरी जाने होइन फेरि अर्कै छाम्न खोज्यो भने जान्छ कि होइन यसरी
बोका कसरी सेफ्टी राखेँ तैँले गरेर के गरेँ भने?
सेफ्टी
अँ त्यहाँ
त्यही त बिचरा डराइसक्यो रोसिका।
यसरी होइन। कपाल के तिम्रो राम्रो छ भने नि त, तिम्रो कपाल राम्रो छ भने नि त नि,
छाम्नै पर्छ त सबै राम्रो भएको कुराहरू।
ल अँ
त्यही भनेको
यहाँको कपाल राम्रो छ उसको
कसको?
धन्न
यहाँको।
ए
रोसिका बेबीले जसलाई पाए त्यसलाई चाहिँ छुन दिदिरहन्छ, टच गर्न दिदिरहन्छ। लास्टै मन पऱ्यो यो ह्याबिट मलाई। चुप्पा मलाई मात्रै छुन देऊ है प्यारी अबदेखि। खै त
यहाँ दारी आएको छ भने ल
भयो भयो भयो, म चाहिँ अब सुतेको।
ल ल
ए यसले यहाँनिर सेभिङ हान्नु बिर्साइरहेछ, दारीमा सेभिङ हान्नु बिर्सेछ यहाँबाट।
जुत्ता खोल्दैन किन अडिक भएर भने केटी एटिट्युड देखाउनु हुन्न कि।
पहिला त्यो खोल्न भने मलाई डर लाग्छ कि मैले अहिलेसम्म गरेँ नि त प्रो भने नि त गर्न ल।
ल ल ल ल ल
के गर्नु?
जुत्ता खोलिदिन्छु अब
किन?
बिल्ला हुन्छ
कहिले लभ परेको नि?
तैँले जहिलेदेखि छोडिस् तहिलेदेखि
तिमीभन्दा पहिलेदेखि, तिमी आउनुभन्दा अगाडिदेखि है, हो किन भन्दै त?
हो नि।
तिमी त बिचमा आएको कि भर्खर आएको कि आफूले आफूलाई खतरा परी सम्झ्यो होला रोलेक्सले हेऱ्यो भनेर।
त्यही भएर म मर्छु, म सुसाइड गर्छु, म झुन्डिन्छु।
त्यो पहिलाको कुरा छोडिदेऊ, पहिला भ्याइसकेको सकिएको कुरा सकियो।
आमामामा कठैबाट
ठिक, म मेरो त्यतिखेर दिमाग फुस्केको थियो कि साँच्चै के भन्थ्यो म त्यतिखेर खै को पागलको पछि परेको थिएँ क्या, कसको
यस्तै
जस रोलेक्सले अब खुसीलाई छोड्न खोज्दैछ।
बुझ्न सकेको थिएन, मेरो दिमाग फुस्केको
हुनु नि आफ्नो यस्तो माया गरेको यो केटीको लागि झुन्डिनै खोजेको थियो अस्तिको पालि होइन, तर लास्टमा के गरी रोलेक्स सुत्ने बित्तिकै प्रदीपको अङ्गालोमा भिगे होट तेरे गर्दै थिए हो। त्यही भएर रोलेक्सले छोड्ने मन गरिसक्यो, मजाले लामखुट्टीसँग प्रयास गर्दैछ रिङ्सुसँग।
थियो कि नट ढिला भएको थियो थोरै, अहिले चाहिँ टाइट भयो एकदम।
यस्तै हो भुसिया कुकुरहरू बाटोमा हिँड्दाखेरि एउटा बिस्कुट दिएपछि पछि पछि लाग्छन् भनेपछि यस्तै हो। तिमी जस्तो मसँग पछि पछि लाग्ने। एक दिन बिस्कुट दिएको थिएन,
कस्तो बिस्कुट दिएको थिइस् र?
त्यो होइन कस्तो बिस्कुट दिएको थियो पोखरा लगेर?
कस्तो बिस्कुट दिएको थिइस्?
खाने बिस्कुट
सही क्वेसन, गुड क्वेसन हो। यो कुन खालको बिस्कुट दिएको थियौ तिमीले खुसी पछि लाग्ने गरी? हुन त केटीहरूसँग मिठो मिठो बिस्कुट हुन्छ होला। त्यो कुन बिस्कुट हो भने ओरियो भन्ने बिस्कुट थाहा छ तपाईँहरूलाई? कस्तो हुन्छ भने कालो हुन्छ अनि दुईवटा बिचमा क्रिम हुन्छ। ओरियो बिस्कुट दिएको थियो होला सायद। हो खुसीले पक्कै नै पोखरा लगेर ओरियो बिस्कुट चखाएको हुनुपर्छ। त्यही भएर पछि लागेर मर्नै खोजेको थियो, तर इनफ is enough. अर्कै केटीको अँगालोमा सुतेको बेला बात दिने केटी हामीलाई चाहिएन भन्ने फिल भइसक्यो रोलेक्सलाई। ऱ्यापर पो हो त जे भए पनि।
अब बिस्कुट भ्याइए यस्तो क्या हो, बिस्कुट थियो त्यही भएर पछि पछि लाग्थ्यो, अब बिस्कुट सकिएको पछि लाग्छ हो किन
25 वाला नि होइन, 10 रुपियाँ वाला दिएको, त्यसमै पछि लाग्यो।
बिस्कुटको क्रिमै सिद्धियो, अब बिस्कुट
भ्याइयो।
त्यही त खानालाई मात्र पछि लाग्ने,
मात्रै बाँकी छ, खोस्टा मात्रै के गर्नु?
अब बिस्कुट भ्याइएपछि के पछि लाग्ने हो किन?
नामर्द हल्ला गर्ने।
त्यही भन्नु बाहेक अरू आउँदैन।
ए मसँग बोल्नुभन्दा यता बोल्न, अनि उता बोल्न, ल पर्न लाग्ने।
म बोलिरहेको, म उतै बोलिरहेको।
अनि मसँग पो किचकिच गर्न थाल्छ त। ल बाँडिदिउँ क्या।
जेलस चाहिँ भएको छ हेर्नु त।
तिम्रो नाम के अरे? रिक्सा कि रेन्सा के साँच्ची साँच्ची बिर्सेँ एकछिन है।
छि छि छि, अहिलेसम्म लभ परेको गरे रिक्सा रिक्सा नाम पनि थाहा।
रिक्सा रिङ्सा रिङ्सा सन्चै हौ।
रिङ्सु रिक्सा रे।
कहाँदेखि हो
म झापादेखि हो।
झापा? झापाले त लास्टै गफाडे हुन्छ अन्त, यस्तै गफाडे त छैन नि।
छैन, मलाई गफ गर्नै आउँदैन।
यस्तै नभन, अहिले भच्काइदिन्छ है।
हेर त,
के डराएको अनि तिमी चाहिँ?
तिमीले बचाउँछौ भनेर तिमीले बचाउने होइन?
छोस् न अनि थाहा भइहाल्छ।
त्यो त कराते खेलेको थियो नि रिङ्सुले त, फेरि नाकको डाँडी भात दिन्छ खुसीलाई।
ए देख्यौ नि, हामीलाई पनि बचाइन्छ के। ओए
आज खुसी र रिङ्सुको चाहिँ आज हानाहान पर्नुपर्छ भन्ने म चाहन्छु, किनभने यसले लास्टै पिटेको छ अस्ति यो रोलेक्सलाई। मलाई लास्टै योसँग रिस उठेको छ, यसलाई कसैले न कसैले कुट्नुपर्छ। यसलाई यदि कसैले कुट्न सक्छ भने हाम्रो लामखुट्टी रिङ्सुले कुट्न सक्छ, किनकि त्यसले कराते खेलेको छ अरे नि त। त्यसको कराते खेलेको बल पनि आज देख्न पाइन्छ।
डराएको हेर्न ल,
डराएको होइन, छुन नदिएको, छुन हुन्न के, जो पायो त्यसैले छुने शरीर होइन नि त, किन
डराएर मर्न खुट्टाले छोइदिउँ क्या।
यस्तो छे छे त्यो गनाएको त चाहिएन
गना खुट्टा कसको गना छ थाहा।
गनाको खुट्टा चाहिँदैन। यहाँ फेरि के गर्छ, जुत्ता खोल्न थालेछ नि यो।
ए खोल्छ त यसले त के हो?
ए भयो, सरेन्द्रले नि यस्तरी खोलिदिनु भएको थियो।
ए देखिस् मैले बताएको साइकल।
देखिस् तल ढङ्गाले मलाई ढुङ्गाले हान्छ होला।
राम्रो खोल्न दिन, खोल्न दिन।
तल बुढी यत्र ल बुढी देखिहाल्यो नि तेरो लबुढी ल।
ल परमेश्वर भयो मलाई बोलाउ रे।
त्यही त, त्यहाँ जो पायो त्यसलाई जुत्ता खोल्न लुगा खोल्न दिने होइन है रोसिका बेबी।
हो ल के तिमीले मलाई बोला हो खोलिदिनु? तिम्रो के खोलिदिनु पर्ने हो? मैले पर्छ यसले भने खोलिदिन्छ अरे।
के चाहिँ? खुट्टा जुत्ता
जुत्ता खोलेर देख्यो
ए गनाएको रहेछ जुत्ता त खोलिदिनु, म ढ्वाङ ढ्वाङ गरेको छ। छ्या कसरी खोल्यो यार तैँले यार त्यो यार कस्तो अरू खोल्न न के जुत्ता खोल्न भने,
किन साइको भएर त्यस्तो अब कुरा गर्नु थाल्यो नि।
फेरि बिल्ला।
अरू खोल्न न भने
तँलाई सिङ्गल भएर निस्किनु छ यहाँबाट।
नि तँलाई ल गुरु भन्छ एउटा पटाएन कि मलाई पोस्ट दिएर हुन्छ, केटी पनि
ल खुसी
हुँदैन यिनीहरूको
पटाउनु पर्छ।
लाग्यो नि त, खुसी मर्छ मेरो लागि।
आया
थाहा छ बाहिर तँलाई थाहा नै छैन के कुरा।
मर्छ कि कस्तो जुत्ता कस्तो बनाएको हुन्छ होइन, जुत्ता बनाएको
त्यो सरले त चक्लेट केक ल्याइदिन्छ भनेर मैले आफै खुसीलाई जा भने कि सरले चक्लेट केक ल्याइदिन्छ, केटीलाई पटाउनु पाएको छैन, त्यसको काम त्यही हो होइन, फुलसुल ल्याइदिन्छ, अनि त्यही फुल चक्लेट केक चाहिँ मलाई ल्याइदिन्छ भनेर के।
झन् बिहोस भएको होइन त्यो सुकेर। दोस्त सुन्न यहाँ दोस्त सुन्न, तेरो गर्लफ्रेन्ड सुत्यो हो, तेरो गर्लफ्रेन्ड सुत्यो।
कस्तो मेरो त मलाई त के तेरो मन अझै खुसी नै छ क्या, यहाँ मलाई लगा लगा
ल ल
यिनीहरू लास्ट बच्चा जस्तो कुरा गरे क्या आज यहाँ।
न।
रोसिकालाई त बालै दिएन नि त यिनीहरूले, पुरै दुईजना जिग्री यार मिलेर केटीलाई ल्याङ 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 हाने जस्तो देखिरह। अलिक म्याचुरिटी किधर गया?
मेरो मन दुखी दुखी छ यार, केही खुसी छैन।
के गरेको तिमी?
सुत्न लाग्यो।
हो त्यहाँ ठाउँ मिलान जा, म जान्छु। ठाउँ मिला, ठाउँ मिला, ठाउँ मिला, ठाउँ मिला,
केटी झ्याउलाएर सुत्नु लागिसक्यो।
कस्तो
ठाउँ मिला, म जान्छु म।
सिरानी पनि यसरी सुरुमा यसरी जाए यस्तो गरेर होइन, एउटा स्माइल पनि यस्तो कपाल होइन, ठाउँ दिइसक्यो नि सुरु
पछि बिचमा आइज अहिले जा कि ठाउँ ठाउँ मिला, ठाउँ मिला, जा ठाउँ मिला। त्यहाँ जाने सिधा त पछि जान, म आउँछु बिचमा जा, त्यो सुधा बिचमा आउँछु म जा।
के कुरा गरेर खुसुर फुसुर अघिबाट?
यस्तो यसरी के यसरी है, यसरी
ओए बिचमा हल्का ग्याप ग्याप they, म आउनुपर्छ अरू। म साला ततासी लास्ने फेरि म भनेर
ग्याप त उसले दिन्छ कि तपाईँ जानु
सिधै ल केटीलाई सोध्नु खोज्नु छैन, सिधै खाटमा जान तयारी।
भयो। त्यो केटी मानि जुत्ता फाल्नु पऱ्यो, खोल्नु पऱ्यो।
तँलाई बोल्न अब केटी मान्छे चौबिस घन्टा केटी मान्छे आएर आफै ब्ल्याङ्केट ओढ्दैछ तेरो अगाडि भनेपछि ऊ अब हेर त्यसले सुते जस्तो गर्छ अरे।
केटी मानी भनेर सोध्दैछ है खाटमा जानलाई।
के म जाने पऱ्यो
बुझ्न इसारा यस्तो कुरा मलाई कति थाहा छ,
ए ना माइक त यार घाँटीमा हाल्नै बिर्सेछु, साउन्ड त पुरै सानो आइरह होला। कता छ? यत्रो बेर त माइकै नलाइकन पो रियाक्ट गरिरहेको रहेछु। हुन त साउन्ड त रेकर्ड हुन्छ तर सानो आयो होला।
हो?
तँलाई थाहा छैन मेरो बाहिर के हिस्ट्री छ भनेर।
सुतेर राखेको तिमीले इसारा के इसारा
सरहरूले मलाई यहाँ ल्याउनुभन्दा अगाडि 100 चोटि मेरो प्रोफाइल चेक गरेर म सिङ्गल छ कि छुइनँ भनेर
किन? ए त चोर हो कि भनेर हो कि क्या डाका हानेपछि छैनस् भनेर दिल चोर।
म सिङ्गल सुन्न, म त दिल चोर हो, त्यो मलाई बोलाइरहेको थियो।
अहिलेसम्म एकजना पठाएको दिल कसरी तल बुढी भइस
अब हेरे अहिले हल्ला नगर, त्यसले बोलाइरहेको कि बुझ्न।
झापड हाल्दा छ, झापड खाएको छ मैले त यहाँदेखि।
यसले फसाउने भयो, यसले भेट्छ।
केटी मान्छे ब्ल्याङ्केट ओढेर तँलाई के गर्न बोलाएको
ओए पहिला म टाढा नजिक हुन्छु, ओए म पहिला यहाँ बस्छु, झ्याप्प सुत्नु हुँदैन कि।
जुत्ता खोज, जुत्ता जुत्ता म आउँछु भनेर
तपाईँ सब सिकाइ तान्न यो त केही लाग्दैन मलाई यस्तो।
जाने बित्तिकै सुत्न हतार यार यिनीहरूलाई।
बिस्तारै बिस्तारै
गफ गर्नु केटीसँग।
रुसी
जुत्ता खोल्न, जुत्ता खोल्न के नबोला न, उसले बोलाए पनि सुने जस्तो गर्दैन कि यस्तो बेला पछाडिबाट यस्तो क्या
हो च्याप्प खोइ पहिला चित्त हकाल अनि म हाल्छु। को त मलाई त आउँदैन कि कन्फिडेन्स।
त किन टाइको भएर यो कुरा खुसीले यो कुरा खुसीले देख्यो कि त पछि अनि के मलाई बिहे गरिसकेपछि नि अनि सुहागरातमा चाहिँ मलाई बोलाउने क्या।
त मेरो जिग्री भने होइन, त मेरो बेस्ट भने हो कि होइन? होइन कि मलाई कन्फिडेन्स भएन, स्वागत तल बोलाउँछु अहिलेको लागि मात्र। ड्यामो देखा, ड्यामो ड्यामो भने
पछि फेरि तेरो छोराको थोडा मेरो जस्तो भन्यो अनि दुनियाँले तँलाई के
के भने म तेरो घर पठाइदिन्छु बुढाबुढी दुवै, जा त्यहाँ डेमो देखा। म सिप्छु ल
बिस्तारै होइन सुन जुत्ता पनि आवाज नआओस् कि धेरै,
बिस्तारै। तेरो मुखको आवाज आइरहेछ, जानु छिटो।
जुत्ता खोल्दैन टक्क लाएर होइन, मोजा चाहिँ फेरि गनाएको हुनु भएन, मेरो जस्तै स्वभाव हुनु पऱ्यो। टक्क लाएर बिस्तारै जाने होइन,
ल ल ल प्रदीप त घाट चिर्यो त नि।
जति बस्नु त्यो बिचमा आउँछु ल, जति बस्नु खानु त
अनि
त सोचेर हो नि फेरि यो
हो फेरि त सोचेर मलाई झापड हाल्ने
है।
हो। त पनि के कसो साइडमा कम्पिटिसन हुन्छ नि
ल म यहीँ छु कि यहीँ छु यहीँ छु कि
यसले यो प्रदीपले पिटाइ खुवाउनै भयो यो झ्याप्लेलाई, आज फेरि रोसिकाको भेट्ने भयो। घाटमा जान हतार यार, हाई हेलो गर्नु,
कन्फिडेन्स कसरी आउँछ भने म
ल ल ल
घर कहाँ सोध्नु,
तँलाई के गरिहाल्यो म छु नि त।
ल म जाल हाल्नु गएकै माछालाई ल।
ल माछा जल पऱ्यो
सिधै खाटमा
ओइ क्याटबाग हानिदिउँ यहाँ बिस्तारै।
बिस्तारै बिस्तारै।
गरै छ अरे यार।
पक्का खायो भने
थाहा छ नि त केटीले पिट्छ भनेर आफ्नो गाला झाम्दै पर पर भागिरह्यो प्रदीप हेर्नु है। गर्नु यतिखेरसम्म झापडको आवाज आउनुपर्ने किन आएन भनेर हेर्दैछ भरे। त्यो झ्यापले लास्ट सोचेछ क्या, भर्जिन्छ कुरै बुझ्दैन यार।
पक्का खायो भने
के गरे यसले? छोयो छोयो, अब अङ्गालो मार्न खोज्दो रहेछ। अहिले अब भेट्छ हेर्न।
भयो पुरानो कुरा धेरै भयो, पुरानो कुरा छोडिदिएँ मैले है। अनि के छ त नि, ठिकै छ सन्चै हो।
गर नि त तिमीहरूको नयाँ कुरा।
एकदम सन्चै। तिमीलाई कस्तो छ?
मलाई त कस्तो पनि छैन यार, कस्तो भनौँ यार, बेहाल छ।
कस्तो बेहाल छ र?
अब चाहिँ राम्रो हुन्छ, अब तिमी आयो नि त।
मैले बिहाल गरिदियो अरे नि त।
होइन यस्तो हो कि मेरो छेउमा पनौती थियो पहिला, अब चाहिँ पनौती भयो कि अब चाहिँ बेहाल छैन।
बेहाल बनाएछ क्या।
को पनौती थियो त्यतिखेर देखेको थियो।
अहिलेसम्म पनौती मैले साथमा पनौती लिएर हिँडेको थिएँ कि मैले देखेको थिएन नि त।
मैले राम्रो मान्छे भनेर, राम्रो मान्छे सम्झेर राम्रो मान्छे भनेर लिएर हिँडिरहेको थिएँ, राम्रो मान्छे भनेर लिएर हिँडिरहेको थिएँ।
आफूले त आफूलाई खुब भाग्यमानी सोचे जस्तो थियो बाबुले। हल्ला नगरे फुच्चे।
कहिलेकाहीँ लाइफमा हुन्छ अनलकी पर्सनहरू।
ला अगाडि गयो कि डराउँछ यो,
अब
भन्नु छैन केही पनि।
झापड हान्छ नि त त्यसले।
डराउँछ तेरो बोयफ्रेन्ड त। नामर्द, त्यसै नामर्द भन्छु, त्यसै नामर्द भन्छु मैले, त्यसै नामर्द भन्छु, त्यसै नामर्द भन्छु।
होइन यस्तो हो कि नजिक पर्नु छैन नि त मलाई, म नजिक पर्नै छैन, मलाई नजिक पर्नै छैन नि त कि।
के को नामर्द रेस्पेक्ट गरे हो, एक झापड हान्यो भने त खाल्टो पनि पुरिन्छ यस्तो त न।
रेस्पेक्ट पनि गरेको हुनसक्छ।
तर उसले रेस्पेक्ट गरेर पो नहानेको। छोरी मान्छेलाई नहान्ने केटा नामर्द कि हान्ने केटा नामर्द? हान्ने केटा चाहिँ नामर्द हो नि। यसमा त म रोलेक्सकै सपोर्टमा हो। के थाहा यसलाई, प्रदीप भए पुग्छ त त्यहीँ जा टाँसिन।
हो त्यो बुझ्दैन
रेस्पेक्ट,
छोरी मान्छेलाई आत्लम।
कि, त्यसको लागि दिमाग चाहिन्छ कि, दिमाग चाहिन्छ त्यो बुझ्नलाई।
रेस्पेक्ट।
त्योसम्म बुझ्ने ऊ छैन कि अझै, ऊ अझै बच्चै छ, के भन्ने।
तँ जस्तो सुड्डो होइन नि त म।
हेर्नु त्यो अङ्गालो मार्न सिकाउँदैछ, यो अङ्गालो मार्न खोज्दैछ झ्याप्लेले, आज भेट्छ।
कहाँबाट आउनुभयो?
त्यसले पठाएको त्यसले
त्यसले पठा त्यसले रे अझ
मलाई के थाहा मेरो ल गुरु त्यो ए गुरु भन न मलाई
लभ गुरु
के भयो?
म कसरी यहाँ आउनुभयो? के गर्नु खोज्नु भयो?
कसरी? ऊ पहिल्यै हेर्थ्यो, तिमी चाहिँ पछि आयो। के फसाउन आएर मेरो साथीलाई?
ल
के भने
पहिला ऊ हेर्थ्यो कहाँ?
तपाईँ तल जानु छिटो।
अझ भजन खोज्यो अरे।
पछाडि सुत्नु छैन खै सुतिसकेको तैँले ल्याङ उठिरहेको रहेछ त।
म भयो। तिमी फेरि सुत एकचोटि।
किन?
अब मान्छेको विरोध गराउँछ।
यहाँ ट्रेनिङ चल्दैछ कि कमान्डो ट्रेनिङ हो कि?
अह मलाई यहाँ के को ट्रेनिङ?
केटा केटी मान्छे हेर्नु नि त्यस्तो
तिमीले आतङ्कवादी छिरेर के यहाँ हमला गर्नु जाने, मलाई हमला गर्नु दिएन नि। ओए तँ अरे तैँले यस्तो उल्लु बनाइस् है।
डर लाग्यो
बच है बच, यिनीहरू ट्यापेहरूसँग बच,
म त अब जाँदिनँ।
अब चाहिँ त्यस्तो नहोस् है, त्यस्तो
जे नि गर्न सक्छन्।
त्यस्तो केही हुँदैन हामीबाट।
कति नै राम्रो जातिको यस्तो खाली छ
हामी दुईजना जस्तो सोच या बसमै तिमीले भेट्दैनौ।
हेरौँला। फेरि काइँदा निस्केला नि।
हेरेर जुत्ता के
त उसलाई बोका छ्या मिलाइदिएको कुरा मिलाइदिएछ कि पुरा सब भइसक्यो।
तैँले त नसक्ने नामर्द रहेछ भने डायलग उठेको च्याप्प समार छ्याप्प ट्याक्क च्याप्प समाएर होइन यता फर्किन्छ ट्याक हान्ने होइन
अब च्यापो समारे अनि अनि अनि
के कसरी ट्याक्का हान्ने?
तर अर्को technique when there is technique there is no छेक।
यता फर्केपछि ट्याक्क हान्ने रे अझ।
नटेक्निक त्यो मैले बुझिसकेँ, तर त लभगुरु चाहिँ अझसम्म होइन, मलाई डाउट लागिरहेछ।
ल पख एउटा ल अहिले पहिला बिस्तारै एउटा खतरा टेक्निक छ त्यो गरेर
त मलाई अस्तिदेखि तैँले मलाई नमुना बनाइरहेछस्। के टेक्निक? यसले त काम गर्छ नि टेक्निकले।
स्योर 100%, 110%। पहिला
त 10%।
मैले यस्तै गरेर होइन खुसीलाई मैले यस्तै गरेर पठाएको ठुक गर्ने होइन
हो कसरी देखाएर देखा। ओए थुकेर मागेपछि नखाइदिन्छ
ए आएर होला
थुकेर पड्काउन पो सिकाउँदैछ त नि।
हो, तर सुत्दाखेरि जस्तो छ यो।
के सुतिसक्यो बिरुवा
हो
खुसीलाई मैले अझ त्यसरी पट्टायो भन्छ त।
छ नि त
कसरी
होइन
खुसीलाई थुक लगाएर पड्के ला, खुसीलाई थुक लगाएर पड्केछ कि क्या हो? अनि यहाँ यसले के यसले छोयो त्यहाँ, मरिस भाइ मरिस गयो जिन्दगी।
हो
हान्यो यसले त साँच्चीकै आवेशमा आएर चाकमा
बिरुवा छ नि त
कसरी?
हेर्नु त रोसिकाको।
होइन
ल हान्न चाहिँ प्रदीपले हानेको कि प्रदीपले हाने जस्तो लाग्यो मलाई।
ल
प्रदीपले हाने होइन,
कसरी?
होइन
यो प्रदीपले हाने है। हान्न चाहिँ प्रदीपले हाने। अब फसाउन त स्योर झ्याप्लेलाई फसाउँछ यसले। स्लो मोसन गरेर हेर्छु ल। गयो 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 जिन्दगी गयो। चाक पड्काएर हुन्छ यार चिन्न जान्नुको। आज भर भेट्या केटीलाई। ए होइन न, झ्याप्लेले नै हाने रहेछ, झ्याप्लेले नै हाने रहेछ। गइस बाबु गइस, गयो जिन्दगी तेरो। अब रोसिका उठेर यिनीहरूलाई फ्लाइङ किक हिल पेटमा गाडिनी गरी हान्नु पर्यो। अब के गर्छौ हेरौँ।
ल
भाइगन
तैँले के अरे?
त्यसले त्यो टोइलेटमा गयो, त्यो टोइलेटमा गयो, त्यो मेरो गुरु लास्ट बोका ऊ त्यो ऊ यसले हो, यसले ऊ यसले हो, मेरो गुरुले हो,
प्रदीप त टोइलेटै छिर्यो झन्।
कसले हो? तपाईँले हो?
यसले हो,
हजुर
तपाईँले हो?
यसले हो,
के चाहिँ
के गर्नु खोज्नु भयो?
यसले हो, यसले हो,
हानिदेऊ हानिदेऊ हानिदेऊ,
के गर्नु खोज्नु भयो?
यसले हो,
चड्काइदेऊ न।
के भयो रे?
यसले हो,
छोरा सुतेको देख्नुहुन्न?
ल के भयो?
ला
म मस्त पुरै पिस हान्नु आइरहेको छु टाउकोलाई पिस हान्नु
कसले हान्यो मलाई? मलाई कसले हान्यो?
हान्न त
खुसी
कसले हो? तपाईँले हो?
झ्याप्लेले हाने हो बिचरा।
त्यसले भने त्यसले त्यो भागेर आयो देखिन, त्यो भागेको भित्र म
हान्न त झ्याप्ले सिका हो, सिकाएको चाहिँ यसले हो, हान्न त झ्याप्लेले हाने हो।
किन हान्नु भने तपाईँले?
त्यो सिकाउनेको पनि त गल्ती हुन्छ हो। झ्याप्ले त बिचरा सोझो भरिदिन्छ, जे भन्यो त्यही गरिदियो। यो मवाली हो नि केटीको अङ्ग अङ्ग छुँदै हिँड्ने, त्यही पनि थुक लगाएर हान रोसिका बेबी 2-3 देऊ त प्लिज।
के गरेर भने पख तिमी त्यहाँ बस म यसलाई सम्झाउँछु।
पछाडि कसले हान्यो? सम्झाउँछु
तँलाई नआयो भने मैले
हुन्छ नि हो।
नहान भने होइन रे।
हानेर त भागेँ। ल देखिस्, यसले छिरिरहेछ, देखिस्, ओहो डिस्टर्ब फिल भयो अरे।
तिमीलाई त्यस्तो फिल भयो, तिमीलाई त्यस्तो फिल भयो भने तिमी सुत कि हाम्रो यहाँ कमान्डो ट्रेनिङ चल्दै थियो कि झुकेर यस्तो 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 सिकाइरहेको थिएँ, तिमीलाई लाग्यो कि सरी ल मैले
त्यही लाग्यो,
के लाग्यो?
हानेँ
त्यही हान्नु पऱ्यो नि।
त्यही लाग्यो हो नि त,
त्यही कहाँ त्यही कहाँ त्यही भन न, तिमी
अप्पर कट रे, अप्पर कट, अप्पर कट हाने यसले,
कस्तो अप्पर लोवरको कुरा भएन
अलिक
यसले अप्पर कट
के।
ओपन अप भएर भन न, कहाँ त्यही लाग्यो भन न, त्यही भने कहाँ हो
हाने यसले।
त्यही भनेको कहाँ हो रे।
के भएर ब्रेकअप भयो त उसँग चाहिँ? त्यही भएर
नामर्दो भएर।
नामर्द भयो भन्दैमा छोडेर जाने हो त? मर्द बनाउन सक्नु पर्यो नि छोरी
बनाउनु मन
हो गुड,
मान्छे भएर।
छैन मलाई। मलाई मर्द चाहिएको, मलाई नामर्दलाई को को नामर्द छ मर्द बनाउने।
होइन, म तिमीले भन्न खोजेको चाहिँ के हो साँच्ची साँच्ची नामर्दै सम्झ्यौ क्या यार?
उसले भनेको।
अनि मर्द बनाउनु पर्यो अरे। ऊ त्यो उसको दिमागै त्यस्तै हो, त्यस्तै सोच्छ कि उसले सबलाई नामर्दै देख्छ, उसले केटालाई केटी देख्छ, केटीलाई केटा देख्छ।
त हेर्दै केटी जस्तो
ऊ भन्थ्यो नि केटालाई केटी देख्छ क्या त्यो। अहिले एकछिनमा तिमीलाई केटा हो भन्न भएन,
बेहोरा केटी जस्तो नामर्द, छेउमा जाने बित्तिकै डराउने,
अहिले तिमीलाई केटा भन्न भएन। हेर न, होइन त्यो डराएको भन्दैन कि त्यसलाई, बुझ्यो नि। हुन त यस्तो हो, नजिक कसैसँग नजिक पर्न मन लाग्दैन क्या।
डराएकै भन्छ। हल्ला नगरे त्यो उता गएर बोल।
छ्या, यो कस्तो मान्छेसँग बोल्ने म पनि।
त्यही भनेको ठिक छ।
राम्रो यति राम्रोसँग बोल्न पाएको भने भाग्यमानी हो।
आज रोलेक्सले एटिट्युड देखाएको छ, मन पर्यो मलाई।
उता गएर बोल न, मतिर किन मेरै कुरा किन गरे, आफूहरू लप्पर्न आएको गरे दुईजना परौँ न।
अनि ल परिरहेको बिचमा चाहिँ किन आएको त?
आउँछु मेरो मन, म त कहाँ कहाँ आउँछु कहाँ कहाँ आउँछु,
अर्काको प्राइभेट ठाउँमा चाहिँ किन आउनु?
आउँछु म।
भन न, त्यहाँ त्यही भने कहाँ हो?
त्यहाँ भने कहाँ हो अरे, हान्नुसम्म हानेर पड्काउनुसम्म पड्काएर
खसी त खसी भन्छ क्या त्यसलाई।
ए यत्र हँसी झन्डै मुखको यता खसाइदिए। यसले अप्पर कट हाने,
अब एकचोटि मलाई टच, मेरो यहाँ टाउकोदेखि यहाँसम्म एकचोटि कतै टच भयो भने झापड हान्छु कसम
कहाँ यसलाई भन, यसलाई उसलाई भन, हस्
झापड हान्नै पर्छ रोसिका बेबी, नछोड
है।
झापड हान्नु मलाई खुसी याद आउँछ
यिनीहरू मवालीहरूलाई।
यसले त गाउँ, यसले गाउँतिरको खसी छोड्दैन, तिमीलाई के छोड्ला?
कति खुसी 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 गरे
है, तर मैले गुरुलाई रेस्पेक्ट गर्ने अरे।
कहाँबाट गुरु देखिस् भने?
यस्तो गुरु चेला रे छ्या।
बेहोरा हान्न त्यसको बेहोरा
प्लिज प्लिज थप्रा अनुसार एटिट्युड देखाउनु, प्लिज प्लिज।
ओइ
थोपडा अनुसार एटिट्युड देखाउनु भन्दैछ फेरि, मन पऱ्यो रे पट्याइदिनु रे, थोपडा अनुसार एटिट्युड देखाउनु है रे।
हो गुरु
किन बिल्ला भनेको मलाई त रोसिका लास्टै क्युट न क्युट लाग्छ त।
अहिले फेरि मैले उडाइदिन्छु है, मैले फेरि चाहेर उडाउन सक्छु।
त्यो के रे झन्डै मैले पिटे खाएँ। ल उडा ल, अब अति भयो, ल उडा उडा ल नै के अनि तँलाई मेरो माया लाग्छ नि।
नाइके सुन ल ल थर्ड एक
ल अब ल तेरो दुइटा मिल्ने टेक्निक काम खाएन, अब लास्ट लास्ट एउटा भन्नु।
एकछिन त्यसो सुत सुत ल ल ल ल लोरी दुध, मेरो त बहिनी हो, प्यारो बहिनी हो है।
ए ए बहिनी बहिनी यसलाई कहाँ कहाँ हात हाल्छ अरे?
चुप। स्टेप 3 अहिलेसम्म, स्टेप 3
स्टेप सिस्टम भने त्यसले ए स्टेप थ्री भने,
स्टेप 3,
अहिलेसम्म सब मिलिसक्यो। अब सुन, मिलिसक्यो भने
स्टेप थ्री होइन, स्टेप टू नै मिलेन भने, मिलेन भने के सुन्नु भने?
अब स्टेप 3 हेर
अँ स्टेप थ्री।
फर्स्ट स्टेपमा खाट छिर्यो, सेकेन्ड स्टेपमा फर्सी पड्कायो, थर्ड स्टेप के सिकाउने हो?
हेर, त्यसले तँलाई मन पराइसक्यो न, त्यसले मलाई भनेको, त्यसलाई हातले थाहा हुँदैन तेरो हातमा मेरो हातमा कस्तो ठुलो छ। हेर
अन्त कहाँ भाग्यो तपाईँ? हाल्नु अन्त कहाँ भाग्यो त? मैले पिटा खान्छ भने त छोडेँ, अन्त कहाँ गएको थियो?
भागे होइन, त्यसले मलाई नदेखोस्, तिमीहरूको रोमान्टिक सिन होस् भनेर।
टोइलेट छिर्दो रहेछ
हो अँ भन्नु फाइनल
सुन, फाइनल स्टेप थर्ड, यो त स्योर काम गर्छ, तर फेरि यसको चाहिँ हल्का चार्ज लाग्छ नि मलाई यहाँबाट घर जाने बेला।
हो के? तँलाई बियर फोन गरेँ मैले, हुन्छ नि बियरले के सेको खान्छ नि कि सुपटी?
पहिला यहाँ त्यो गर, त्यसपछि के के गर्ने लास्टमा, तर पहिला एकचोटि one there is technique, there is no technique.
ल त्यसलाई लास्ट ल मिल्ने टेक्निक सिका न अब लास्ट। नछिक्ने, यस नछिक्ने, यहाँ शुद्ध भयो।
Pradeep. अब हेर, अघिसम्म उता फर्केर सुतिरहेको थिएँ, अहिले यता फर्किनु कारण के हो भने उसले ओठ ओपन गरे क्या त्यसलाई, बुझिस् नि?
त्यो उता ओठ ए मेरो लागि होइन मलाई उठो के मान्छे गुम्सेर सुत्छ त त हान्ने जा डेम हान्न हेरौँ।
कस्तो मेरो लागि हो त अनि साँच्चै तँलाई चाहिँदैन नि यो, साँच्चै तँलाई जस्तो डेमो त्यस्तो गरेर नारीलाई सम्मान गर्नु, मेरो भाउजू हो।
त हान्ने जान्टे मेरो यिनीहरूले केटीलाई के सोचेको छ
बिस्तारै पनि सुन्छ
तँ चाहिँ
यार, हान्ने के के गर्ने यार, फर्स्ट डेमै ओछ्यान छिर्ने, हाई हेलो नाम के हो बेबी तिम्रो, पार्वती कि कमलाहरू खोइ क्या खोइ, इन्ट्रोडक्सन खोइ, सिधै खाट छिर्नु। यो इमेज हेर्दै हेर्नुहोस्, बच्चाहरू भनेको बच्चाहरू नै हुन्छ, म्याच्योर्ड भनेको म्याच्योर्डै हुन्छ। यिनीहरू त बच्चै रहेछन् यार। यो प्रदीप त अलिक म्याच्योर्ड हुनुपर्ने त, यत्रो उमेर भइसक्यो त, यो 30 कति 27 कति भन्छ त नि, के हो पारा? यो त फुच्चे नै हो, यो त भर्जिन हो ल मैले माने, यो त भर्जिन होइन, यो त सात ग्यारेन्टी नै भर्जिन होइन।
कस्तो भाउ सलिन्दाको बुढी हो त त्यो?
होइन, तेरो त पनि मेरो दाइ हो नि त भाउजू।
ए के भन्छ ल बुढो भन्छ, भाइ भन्छ, दाइ भन्छ, यसले त आफै साइको भइसकेको रहेछ भने साइको बनाउनु रहेछ।
मेरो बुढी पनि मेरो, सुन न बिस्तारै बोल, मेरो बुढी पनि तेरो भाउजू हो, तेरो बुढी पनि मेरो भाउजू हो। मेरो बुढी तेरो भाउजू, तेरो बुढी मेरो बुढी।
तैँले लास्टमा बुढी जान्छस् मलाई जति बेला यार, त सिधा कुरा भन् क्या, नघुमा
तेरो बुढी मेरो बुढी भन्दैछ फेरि।
सुन सिधा कुरा, मेरो बुढी तेरो भाउजू, तेरो बुढी मेरो बुढी।
सिधा कुरा भन्। अँ ल हो क्या मैले माने ल सब तेरो बुढी ल अब ल यहाँ फोनको कुरा चाहिँ के गर्नु पऱ्यो तेरो यहाँ नछिक्ने टिङ के नछिक्ने एउटा यस्तो
त्यहाँ जाने एउटा खुट्टा चाहिँ अलिक पछाडि राख, कोही कोही बेला यो उसमा चाहिँ होइन अलि ल्याङ हुनसक्छ कि।
के
कस्तो यार बिचरा यो रोसिका चाहिँ शिकार, अनि यिनीहरू चाहिँ सिकारी, अनि पुरै यिनीहरू चाहिँ बाघ, यो चाहिँ हरिण क्या।
जाने हेर
अनि त्यसपछि बाघले हरिणको शिकार गर्न लागेको, अनि यसले चाहिँ कसरी शिकार गर्ने भनेर एउटा बाघले अर्को बाघलाई सिकाएको जस्तो। बिचरा केटीलाई त यार यिनीहरूले खाना बनाएर राखेको छ यार, कतिखेर झम्टिम र खाम जस्तो। खाटमा एक्लो केटी देख्नै हुन्न है तिमीहरूलाई, बोका हो।
आमामा
ओठ त चार बित्ताकै रहेछ नि है।
चार तेरो पनि यस्तो भन्न कम्प्लिमेन्ट गर्नु जस्तो छ त्यहाँ जाने।
सुनेन कि सुतिरहेको भने
कवि
फेरि त्यो जिब्रो सिब्रो नचला, सुरुमा जिब्रोले चलाउने, ओठले मात्रै छु।
सुरुमा जिब्रोले नचला रे भनेको मतलब सुरुमै टङ किस नखा, अलिकति नर्मल किस खा।
थाहा पाउन त मैले।
छ्या यार यिनीहरूले त अति यार सिकारीले सिकारीले शिकार गरेर लाज जस्तो फिल भइसक्यो मलाई, माया लागिसक्यो रोसिका। हेर यस्तो गिद्धेहरूको अगाडि तिमी यहाँ खाटमा बस्नु परेको छ यार, माया लाग्यो तिम्रो।
म यहीँ छु ल, अब म भाग्दैन ल।
केटा भनेपछि त मेरो गर्लफ्रेन्ड हो, किन बोलिस्? यस्तो यस्तो गर्ने हुनुपर्छ बुझिस् नि, यस्तो जस्तो केटी जस्तो बेहोरा गर्ने त्यसै छोडेको मैले।
सक्दैन बोल्न तिमी।
अनि सबै ठाउँ बोल्नुपर्छ भन्ने जरुरी छैन नि त।
योसँग त फ्युचर पनि देखिन्न क्या। पछि सब्जी किन्न जाँदाखेरि तँलाई लफङ्गाले छेड्यो भने तेरो साडीको पछाडि कोचेर बस्छ यो मान्छे।
फ्युचर बनाउने हो कि देखिराख्नु पर्दैन। ठिक छ, म छु त, अनि म स्ट्यान्ड लिन सक्छु नि त उसको लागि।
जा
गुरु के गरे? ओहो वाउ वाउ ब्रेक डान्स।
नाच्दिर छुन गएको थियो क्या, झम्टिन गएको थियो, ठ्याक्कै हेरी नि त डान्स हान्दिर।
छु त, अनि म स्ट्यान्ड लिन सक्छु नि त उसको लागि।
हेर्नु न क्या मिठो
जा,
गुरु के गरे? ओहो वाउ वाउ ब्रेक डान्स।
डान्स
त्यो दिमाग हेर्नु त, दिमाग
गुरु चेला
ठिक छ नि।
मैले हेर्न पाएँ।
ए
के बाटो रहेछ यार।
बोला हो हो
तल
होइन होला।
जा भने फेरि पावर दिन्छु नि।
ए आफूले मलाई हो फुकाले यहाँनिर
टोइलेटै छिराउनु लाग्यो फेरि, ल भयो त अब।
तँ आउने छ नि खोल्या तँलाई कसरी सिकाउने फेरि आयो कि तँ आउने छ खोल्या ढोका लाग्यो
ढोका लगाइदियो भने छ्या यहाँनिर सुस्तो गरेको थियो, ढोका लगाइदियो भने
आइजे आइजे भन्छ त, तैँले बुझ्ने कि साह्रो।
तैँले त लास्ट फसेको गुरु यार।
ए अब तैँले चुकुल लागेको छ अरे, चुकुल लाग्छ।
मलाई ए तैँले
फेरि नाच हेर्नु
तपाईँलाई थाहा थिएन म छु भनेर?
त्यसले पठा
ल
जेनियरलेबाट।
तिमी त्यसलाई म दुई तिनवटा कुरा सिकाउँछु।
जा
तँलाई मैले कतिचोटि केटी मान्छे बस्नु दादा
त अति भयो कि लेडिज टोइलेट जानुहुन्छ क्या हो?
यसले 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 ए यहाँ मान्छेको यहाँ हड्डी खुलाइसक्यो, ब्रेक खानु बसिरहेको छ।
तँलाई मैले कतिचोटि भनेको थिएँ
यस्तो बक्केर कुरा मान्छे सरी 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 sorry मलाई यहाँ टोइलेट च्यापेर कि
भन्छ तपाईँ जानु, यता हेर्नु, यता किन आउनु भयो? रेस्पेक्ट छैन, रेस्पेक्ट छ कि छैन?
मुखमा आइसकेको थियो कि म यस्तो गरेर गएको रे मुखमा,
अनि म भर्खर निस्केर गएको देख्नु भएन
त्यही कन्फ्युज भयो कि म नदेखेर गएको। आयो
यार।
ला खुच्ची हान रोसिका बेबी, हान हान न हान, धोबी हान्दा नि हुन्छ।
गुरु के
यस्तो म अलि हरकत गर्नेलाई त
गुरु त्यसलाई हात हाल्यो, तपाईँ के गरे
हातमा हाल्नु
के गल्ती बिना पो हान्नु हुँदैन त छोरा मान्छेलाई। यिनीहरूले त गल्ती गरेका छन्, पड्काउ न रोसिका बेबी, कहाँ गयो तिम्रो, हानिदेऊ न।
तपाईँले किन त्यस्तो सिकाउनु?
के म
त्यसले हो यसले।
तपाईँले किन त्यस्तो सिकाउनु?
त डान्स सिकाइरहेको थिएँ यस्तो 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 गर यस्तो गर भनेको होइन।
वासरुममा कस्तो खालको डान्स हुन्छ?
हेर यस्तो
बाथरुम डान्स
डान्स त हुन्छ बेबी, म सिकाउँछु पछि, तर
तिमीलाई क्याटवाक मुनवाक सनवाक भनेर त्यस्तो गर भनेको झुकेर पुगिहाल्यो के चाहिँ अब है
अब यो रिपिट हुनु भएन, लास्ट वार्निङ, अब यस्तो हरकत हुनु भएन।
म के सिक्दिनँ अब, मलाई पुग्यो, सुत्छु म अब।
मैले
धेरै किचिर पिचिर नगर।
राम्रो गरिस्, तैँले छोडेर पनि राम्रो गरिस्।
पाना दै यस्तो नगर्दा।
दुनियाँले छोडेको, दुनियाँले छोडेकोले
घिन
दुनियाँले त तँलाई दुनियाँले छोडे बुझिस् नि, दुनियाँले त तँलाई छोडे मैले छोडेर हिँडेछु बुझिस्।
मलाई छोडेर के फरक पर्छ र? मलाई छोडेर मेरो साथमा सबै छ, सबै छ मेरो साथमा, मेरो साथमा ऊ छ अहिले सबै छ। यस्तो यस्तो मान्छे चाहिएन, यस्तो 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 चाहिएन।
साथमा त्यो छ कुन दिन यसले नै लात हान्छ अनि बल्ल थाहा पाउँछस्।
ए थाहा लात हान्नेले हानिसक्यो, कस्तो र लात हान्छ देखिसके, अब देख्न पऱ्यो होइन।
अनि खाइस् नि, खाइस् नि, मजा आयो नि, खाइस् नि, खाइस् नि त लात, धेरै हल्ला नगर, त्यही थुकेको थुक चाटेर हिँडेको तैँले।
यस्ता यस्ता मान्छे सबले थुकेको थुक चाट्न जाने होइन के, बुझ्यो नि? ए सबले थुकेको थुक भन्ने थाहा थिएन नि त, बुझ्यो नि?
ए यसको त खुब राम्रो हो, यो पनि त झ्याप्लेको एक्स हो नि, यो पनि त झ्याप्लेको एक्स हो नि, यो पनि त
अचम्म सोझो सम्झिरहेको थिएँ। झ्याप्लेको एक्स भयो भने बुझ्यो नि, उसले
झ्याप्ले
झ्याप्लेको एक्स हो,
अर्को पनि
एक्स होइन।
यसलाई पनि यो पनि त झ्याप्लेको एक्स हो बुझिस्।
झ्याप्लेलाई सम्झिन्छ क्या, बुझ्यो नि?
ल ल ल हात किन हालेको? ओए बबाल रिङ्सु भने कराते प्लेयर हो क्या, म्यासला सक्छ त कसैले।
के अरे
एकचोटि रोलेक्सलाई यसले छोइ, रिङ्सुले सिधै हानिदिएर, किनकि रोलेक्सले त हान्दैन नि त केटीलाई, केटाले त केटीलाई हान्न मिलेन नि, तर रिङ्सुले त यहाँ हान्न मिल्छ नि त यो खोसीलाई। हानिदेऊ हानिदेऊ हानिदेऊ, म्या जगल्टाइदेऊ, नाक फुटाइदेऊ, आज त म त्यही हेर्न चाहन्छु। कितने वर्ष चाहिँ आँख तरस रही हे हो
यसलाई पनि यो पनि त झ्याप्लेको एक्स हो बुझिस्।
बुझ्यो नि?
ऊ छोयो नि होइन, हानिदिँदा सिधै। ल
के अरे
ओए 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 ओ my God, ओए हानिदियो त आज त, आज त रोलेक्सले हानिदियो त। अति गऱ्यो भने खत्ती हुन्छ।
कोही केटीले अति नै गर्यो भने खत्ती हुन्छ, किनकि यसले अस्ति पनि कति झ्याम झ्याम हानी यो रोलेक्सले लास्ट सहेर बसेको छ होइन, तर आज यसले हान्यो मलाई, म रोलेक्सलाई केही नराम्रो भन्दिनँ। यस्तो अवस्थामा कहिलेकाहीँ छोरी मान्छेलाई पड्काएको पनि बेस्ट नै हुन्छ, किनकि अति नै गरेपछि त अनि अति नै गरेपछि त अनि दिनकै हात हालेको हाले हाले, त्यही पनि रियलमा कुटेको कुटै छ कि खुसीले यो रोलेक्सलाई। आज रोलेक्सले हानिदियो हेर्नु, केटी न केटी, म त रिङ्सुलाई हान्न लाउँछ होला, आफू हान्दैन होला, आज नि कुटे खाएर बस्छ होला सोचेको थिएँ, तर आज चाहिँ हानिदियो यार।
पनि हान्यो।
अन्त हानिदिन्छ, उयो हानिदियो ल हेर्नु, ल ल रिङ्सुले नरोकेको भए मर्थ्यो।
उता उता
ल ल ल ल ल ल ल ल, oh my god, oh my god, के भयो?
के भयो?
आज हानिदिन्छ रोलेक्सले। गुड गुड गुड, देख्यो, देखिस् देखिस् देखिस्,
के गर्छ यस्तो?
चुप लाग।
रोलेक्स आज हान्दे, आज हान्दे है रोलेक्स, नछोडै। रिङ्सु छोड्देऊ न, रिङ्सु छोड्देऊ न, हान्दैन रोलेक्स, हान्दे हान्दे, केही हुँदैन आज त हान्दे, म्याच हान्दे आज हान्दे।
के भयो? एकचोटि छोडिदियो, दुईचोटि छोडिदियो नि हान्नु।
यसले अति नै हात हालिसक्यो नि त्यो केटीले,
ओए
हान्दे रोलेक्स हान्दे, यो अति हात छोडिसक्यो यो केटीले।
यो क्या? त्यो
हान रोलेक्स हान, केही हुँदैन, हान हान। कुनै कुनै अवस्थामा छोरी मान्छेलाई कुट्नु पनि पर्छ, छोरी मान्छेलाई हात हाल्नु एकदमै जघन्य अपराध हो। म पनि त्यसको सपोर्टमा छँदै छुइनँ, म कहिले पनि छोरी मान्छेलाई हान्दिनँ, तर मलाई झ्याम झ्याम बिना कारण पड्काइराख्छ भने चाहिँ कन्सरीको त्यो टाउको कसरी घुम्छ भनेर चाहिँ एकै सर्टमा देखाइदिन्थेँ। त्यसरी चाहिँ रोलेक्सले पनि देखाउनु पर्यो प्लिज, किनकि केटीहरू राम्रो भएर केही हुँदैन, थोपडा गतिलो भएर केही हुँदैन, बेहोरा गतिलो हुनुपर्छ। जतिखेर नै हात छोडेको छ छोडेको छ त्यो रोलेक्सलाई आज हान्दे है रोलेक्स, आज नछोडे कसम हान्दे है रोलेक्स प्लिज मेरो लागि।
रोक्नु
गुड, रोलेक्स मन पऱ्यो मलाई आज,
गर्दै गर्दै
गुड गुड। हो हेप्ने पनि सीमा हुन्छ साली,
शान्त भयो, शान्त भयो। जोनी टाउको माथि चढे यार। के भयो?
फेरि होइन हो गुड, स्याबास। देखिस् छोरा मान्छेलाई जति मै हुँ भन्नेले पनि छोरा मान्छेले कुटाइ खाएर थापेर बस्यो भने मात्रै केटीले हान्न सक्ने हुन्। एक फर्काएपछि मैले भन्दैछु नि भ्यागुता भने जहिले पनि भुइँको भुइँ हो भनेर, भ्यागुता जति उफ्रे पनि यहाँ जम्प हाने पनि लास्टमा झर्ने त्यही स्पिडमा तल हो। Big salute to Rolex. यस्तो अवस्थामा यसरी नै हामीले चाहिँ छोरी मान्छेलाई कहिलेकाहीँ कुट्नु पनि पर्दछ, किनकि आमा बाउले पिटेन नि, त्यही भएर त यति धेरै मात्तिने। आमा बाउले नपिटेकोहरूलाई चाहिँ पछि बोयफ्रेन्डले बुढाले पिटेर भए पनि तल आउनुपर्छ क्या। तर यस्तो व्यवहार भएकोलाई है, फेरि राम्रो व्यवहार भएकोलाई कहिले पनि हामीले कुट्नु हुँदैन, नारी हिंसाहरू कहिले पनि गर्नु हुँदैन, छोरी मान्छेलाई छुनु एउटा जघन्य अपराध हो, म त्यसको अगेन्स्टमा छु। किनकि जन्मिँदै हामीलाई भगवान्ले छोरी मान्छेभन्दा अलिकति बलमा धेरै दिएको हुन्छ, जन्मिँदै, त्यो नेचुरल कुरा हो नि त। तर बेहोरा सिद्धेकोहरूलाई कहिलेकाहीँ चुटेर पनि तल आउनु पर्ने हुनसक्छ भन्न चाहन्छु। ल फेरि गइ हान्दैन, धकाल्दै धकाल्दै हानेको पनि छैन उसले, ढकालेको मात्रै छ, जस्ट ढकालेको मात्रै छ।
हेर्नु त यार त मलाई त छोडिदियो छोडिदियो, केटी भने छोड्दा छोड्यो।
सो तपाईँ कता बस्नुहुन्छ यता?
म यता सात
बल्ल कुरा गर्न थाल्यो, गुड गुड। अघि नै यस्तो कुरा गर्नुपर्ने, सिधै ओछ्यान छिर्न सिकाएर यसले यो आफू जस्तो छ बिचरा त्यो झ्यापले भर्जिनलाई पनि त्यस्तै बनाउने भयो यसले। बेलुकाको 3:15 बजे छ।
बाटो आरती हाम्रो
सो यो हाम्रो फर्स्ट कन्भर्सेसन होला है I guess. त्यतिखेर त रिजेक्ट गरिहाल्नुभयो कुर्ता लाएन भनेर,
अब मन पनि संस्कारी, आँखा पनि संस्कारी होइन, चाहेको संस्कारी हो।
त्यही भएर अगाडि अनि थाहा नपाएर।
त्यही त भएको नि।
अनि भन्नु तपाईँलाई चाहिँ कस्तो खालको केटी मनपर्छ? अब अभियसली मैले देखि नै हालेँ होइन एपिसोडमा, लाइक संस्कारी त अभियसली चुज गर्नु भएन, हो कसरी त्यो माइन्ड तपाईँको चेन्ज भयो क्या त्यतिखेर डिसिजन कसरी लिनुभयो?
बिचरा रिङ्सु त संस्कारी परिन,
अब मैले उसलाई चुज नगरेको भए म अब घरतिर अहिले भाँडा माझिरहेको हुन्थ्यो होला, खाजा खाएको जुठो ठाल होइन।
ए
त्यो नि हो, सेलेक्ट चाहिँ भयो नि त सोमा।
अब तिमी आफै भन न, अब तिनजनामा अब त्यो अब आउट हुने एकजना फ्यामिलीमा म, बाबा, मम्मी, दाइ, भाउजू।
फ्यामिलीमा को को हुनुहुन्छ?
तिम्रो?
के गर्नु? मेरो म, मामु, बाबा तिनजना।
ए
ओके ओके, तिनजना, एक्लो छोरी
के गर्नुहुन्छ मम्मीले?
मम्मी अब एक्चुली चाहिँ यस्तो भएको हो कि म खतरा, म रोगी थिएँ कि बच्चामा, 1 वर्ष हुँदा सायद।
पुलपुल्ले कि मोरी
अनि हाम्रो गाउँमा फेसिलिटिजहरू थिएन राम्रोसँग होइन, हस्पिटल स्कुलहरू केही थिएन होइन। अनि म बिरामी भएँ, अनि मम्मीले अनि अब दुईवटा गोरु थियो कि, राँगा र गोरु के भन्छ जस लाइक दुईवटा गोरु थियो।
सुत्दैछ प्रदीप त।
अनि त्यो दुवै बेचेर अनि यहाँ मलाई उपचार गर्न आयो काठमाडौँमा।
ए निदाएको छैन, सब सुनेको छ, सब सुनेको छ यहाँ के पाक्दैछ भनेर। ताल परेर यसले मौका चान्स पाउने बित्तिकै रोसिकालाई पट्टाएन भने त के र, मलाई थाहा छैन र यो ओरिजिनलमा बोका हो भनेर।
अनि उपचार गर्न आउँदा आउँदा मम्मी अनि फेरि गाउँ फर्किनु मान्नु भएन। अब उता हस्पिटल पनि छैन होइन, राम्रो एजुकेसन पनि छैन, म मेरो छोरालाई राम्रो बनाउँछु, खतरा गर्छु भनेर होइन एउटा कोठामा बस्यो मम्मी र म यता। अनि दाइ पनि हुनुहुन्थ्यो सँगसँगै।
सुतेको
अनि बाबा चाहिँ
अनि
एक्टिङ हेर्नु न।
त्यतिखेर?
बाबा सुरुमा त हामीसँगै हुनुहुन्थ्यो, तर उहाँ त्यो नाइट बसको ड्राइभर, अब काठमाडौँ पोखरा गरिराख्ने
ए ए ए
ए नाइट बसको ड्राइभर, त्यही त।
त्यही हो।
अनि लप परेछ भात खुवाउने ठाउँमा
अब काठमाडौँ पोखरा गर्दा गर्दा अब मेरो बाउ पनि अब चञ्चले एउटा अब कान्छी मम्मी पटाउनु भयो उहाँले।
ड्राइभर मान्छे राति राति
त्यसपछि तपाईँलाई के वास्ता
अनि
भात दिने ठाउँको केटीलाई लिएर चल्दैछ फेरि यो झ्याप्लेको बाउले।
गर्नु भएन?
वास्ता होइन, अब बाबाले वास्ता त गर्नु, पैसा मात्रै पठाएर हुँदैन नि त होइन, फ्यामिलीलाई हेर्नु पनि पऱ्यो,
अँ, इमोसनल्ली पनि हुन पर्यो, फाइनेन्सियली मात्र भएन।
छोरालाई हेर्नु पऱ्यो होइन, बाबा चाहिन्छ होला, प्यारेन्ट्स डे हुन्छ होला होइन, स्पोर्ट हुन्छ होला, समाजले हेप्छ होला होइन, छोरालाई र आमालाई मात्र होइन। त्यही भए बाबा अनि गाडी चलाउनु चलाउँदा पोखरामा लप पऱ्यो। अनि म कति क्लास थिएँ, एक क्लास थिएँ, 1 2 3 4 5 5 अनि 6 क्लासमा आउनुभयो। उता कान्छी आमा पनि अरूसँग भाग्दिएर बाबाको पैसा नि मिठो खाइदिएछ।
ए ला,
अनि घर
स्ट्रगल रहेछ धेरै नै।
बाबा धोका खाएर आउनुभयो। स्टिल मम्मीले चुज गरेको भने 5-6 वर्षपछि आउँदा पनि मम्मीले होइन एक दिन चाहिँ ढोका नखोलिदिएको, भोलिबाट त अब
ए धोका खाएर आएछ फेरि त बाउ।
देख्नु छोरी मान्छेमा त्यस्तो हुन्छ।
आमाको मन हो होइन,
अँ,
ए जस बाउ उतापट्टि त्यो केटीलाई, त्यो खाना पस्किने केटीसँग पनि धोका खाएर फर्केर घरै आयो अरे।
होइन होइन फेरि
ठिक छ, ठिक छ, गुड।
मेन कुरा चाहिँ फेरि मेरो र दाइको लागि गर्दै हो।
हाम्रो चाहिँ यस्तो हुन्छ क्या, छोरी मान्छेले जति नै ठुलो मिस्टेक गरे पनि यदि उसले सरी भनेर माफी माग्छ भने चाहिँ फर्गिभनेस हुन्छ क्या त्यहाँनिर चाहिँ।
त्यही अब मम्मीले चाहिँ के सोच्यो भनेपछि होइन, एक्लै अब हुर्काउनु बढाउनु गाह्रो हुन्छ होइन, अब त्यही भएर बाबाले फेरि अब साथ सपोर्टमा टक्रक्क लगाएर त्यही भएर म यस्तो भएको त।
हजुर।
अहिले हेर हेर न अहिले बाइक छ होइन, जे पनि छ नि अहिले।
अहिले चाहिँ एभ्रिथिङ गुड फ्यामिलीमा? हजुर।
पहिला त म अरूको बाइकमा ए पछि पछि कुद्थेँ, मामाको बाइक आउँदा मामा 5 मिनट चाबी भनेर 2 घन्टा हराइदिने त्यस्तो मान्छे थिएँ होइन।
होइन, अहिले चाहिँ लाइक फ्यामिलीमा सबै ठिक छ कि?
अहिले
न त्यो सुन्न नसकेर, त्यहाँ सुन्न नसकेर त्यहाँ हेर्नु है प्रदीपले,
होइन
होइन, अहिले चाहिँ लाइक फ्यामिलीमा सबै ठिक छ कि?
अहिले
सुन्न नसकेर हेर्न नसकेर क्या त्यहाँ झ्याप्लेको माया पिरती रोसिकासँग पट्टिँदैन यो झ्याप्लेसँग स्योर भन्ने थियो नि त यसलाई। अनि पट्टिन्छ कि क्या हो जस्तो लागेर हेर्न पनि सकेन क्या, जेलस भएर यहाँ मुख लुकाएर बसेको छ साला।
भगवान्लाई धेरै प्रे गरेको थिएँ होइन बच्चामा, अहिले त्यो प्रे अहिले पुरा हुँदै गइरहेछ। यो चाहिँ प्रेको कमाल हो है, भगवान्लाई हात जोडेर
आफ्नो पार्टनरबाट चाहिँ के एक्सपेक्ट गर्नुहुन्छ तपाईँ?
केही गर्दिनँ म होइन, जेसुकै गरोस् लाइफमा, जहाँसुकै जाओस् जेसुकै खाओस्, तर रोयलिटी भन्ने छ नि, रोयल हो, त्यति मात्रै हुनु पऱ्यो हो।
रोयल्टी होइन हौ, लोयल्टी हो।
सो हाम्रो म्याच हुँदो रहेछ केही कुराहरू चाहिँ।
मान्छेको विश्वास जिते पुग्यो कि त्यही हो, विश्वास जित्नु ठुलो कुरा हो। माया त सबले गर्छ भन्छ, कुकुरले पनि गर्छ माया, बिस्कुट दियो भने त्यही।
हजुर।
मैले चाहिँ अब आमा बाउकोबाट के बुझेँ भनेपछि एउटा भरोसा हुनु पर्दो रहेछ कि। मेरो मम्मी पनि अब बाउले छोडेर जाँदाखेरि भर्खर 24-23 वर्ष थियो, सानै थियो, 23-24 वर्ष सानै होइन त।
हजुर।
त्यही हो, एउटा विश्वास भएपछि चाहिँ सब कुरा पोसिबल हुँदो रहेछ।
हजुर।
विश्वास मेन कुरा विश्वास। घर घर जस्तो हुँदैन कि, विश्वास भएपछि मात्रै घर घर जस्तो हुन्छ, विश्वासै छैन भने घर घर जस्तो होइन, ए त्यो जू हो त्यो।
त्यो त अब एउटा छोरा मान्छेले पनि बुझ्न पर्ने हो खास गरी होइन, तर पछि फेरि फर्केर आउनुभयो भने चाहिँ अब चाहिँ त्यस्तो छैन होला।
त्यही अब त उहाँ हुनुहुन्न, अब उहाँ त अब 24 घन्टा मेरो अब दाइको त बिहे भइसक्यो, अब मेरो बिहे गर्नु बाँकी छ, 24 घन्टा मेरो बारेमा सोध्छ।
हजुर।
म फेरि यस्तो छु कि होइन, अब साथीभाइ भएपछि सब पुगे जस्तो कि अब त्यही।
त्यस्तो गर्नुहुन्न कहिले पनि। फ्यामिली चाहिँ प्रायोरिटीमा हुनु पर्यो क्या।
मलाई चाहिँ अब फेरि यस्तो अब
तपाईँलाई लाइफ टाइम हुने भनेकै फ्यामिली हो। फ्रेन्ड्स त अब तपाईँ जुन ठाउँ जानुहुन्छ त्यहीँनिर साथी पाइहाल्नुहुन्छ क्या, तर फ्यामिली भनेको चाहिँ फर एभरवाला हो क्या।
च्याप्प समात्दिए रिङ्सुले, गुड।
बाबा
समात समात, त्यो पागल भइसक्यो, नत्र रोलेक्सले कुटेरै मारिदिन्छ आज।
भनेको मलाई एकछिन शान्त उ गर्नु खोज्छु, कुरा गर्ने हो।
रिङ्सुले यहाँनिर एकदम ठिक गरी, रिङ्सुले यहाँ खुसीलाई नसमाते भए यसलाई अब जसरी नै जित्नु छ, म सक्छु हान्न रोलेक्सलाई भन्ने भएको छ यसलाई। एक ढकाल्दा यहाँ खाटबाट ढकाल्दा उतापट्टिको भित्तामा गएर टाँसिन्छेस् भयो नि, बेस गरी यसले हान्यो भने मरिहाल्छस् बिचरा। उसले हानेकै छैन, ढकालेको मात्रै छ। मतलब सेल्फ डिफेन्स भन्छ त्यसलाई, कुटेको भन्दैन, हानेको भन्दैन। हान्नलाई त ड्याङ ड्याङ दिनु पऱ्यो नि त, ढकाल्नुलाई त अब मलाई हान्न आएपछि मैले ढकाल्नु भनेको सेल्फ डिफेन्स, मलाई नलागोस् भनेर ढकालेको मात्रै छ बिचरा रोलेक्सले। ठिक छ, तर खुसी यो के अरे रिङ्सुले रोकेर ठिक गरी, नरोके भए यो गएको गइ गर्थी, कुन बेला यसले एक सर्ट दिएर मरिहाल्छ, हड्डी फुटिहाल्छ। स्याबास स्याबास, र मुख छाड्दै थियो अब।
यहाँ बस।
बस है, हटाइ चुप।
चुप रे। ला यसलाई नि मुख छाडी,
मेरो कपडा हटा,
म समाइरहेको छु, चुप।
लुगै खुल्लेछ,
हटाउनु छु,
जुत्ता खोलेर हान्न लागि फेरि अब है त।
हटाइ, हट भन्दैछु।
कस्तो रिस रहेछ त हौ यसको। ठिक ठिक ठिक।
के
यसले रोलेक्सलाई थुप्रो कुटेको थियो नि त, अनि रोलेक्सले अहिलेसम्म सहेको थियो, आजै हो क्या हात छोडेको। यसले फेरि के भन्दी, के मुख छाडी के रे भनेर रिसायो फेरि।
के के हो? के बोलेको?
ल ल ल, ओ जुत्ताले हान्छ क्या मुखमा?
हान्दैन हान्दैन बोल्यो, टाउकोमा चढिराख
हटाइ,
हानिदिन्छु म त।
हल्ला नगर। त्यसै त तेरो नाम लिएर मेरो यति खराब भइरहेछ त भिखारी खान नपाएर खाना आउँदा,
ए ला भए भरको मुख छाडी। ल नेपाली शब्दहरू जुन जुन छ सबै झाडी यसले।
खान नपाएर खाना खान आउँदा त्यसै त नाम खराब भइरहेछ।
राम राम राम, रिस त कडै रहेछ तर संस्कार भएन।
अनि तिमीलाई म एउटा कुरा सोधौँ, तिमीलाई म कस्तो लाग्यो?
के कुरा? मलाई तपाईँ लाइक पर्सनालिटी त ठिक छ होइन, अब
बरु यो जसले जे भने पनि मलाई रोसिका लास्टै संस्कारी लाग्यो क्या, किनभने जे भए पनि हेर्नु न, जेसुकै होस् न राम्रो बोल्छ, कति मिठो बोल्छ, उसलाई जे भने पनि हजुर तपाईँ भनेर झगडा गर्छ, झगडा पर्दाखेरि पनि। त्यो भएर छोरी मान्छेको ब्युटिनेस भनेको अनुहारले हुँदैन कि, त्यो व्यवहारले। अनुहारले त सुनमा सुगन्ध थप्ने हो क्या, सुन त अलरेडी मूल्यवान चिज हो नि, तर त्यसबाट बास्ना आइदिए कति मजा आउँथ्यो। हो त्यस्तै हाम्रो यो रोसिका भनेको सुन हो, बास्ना आउने सुन हो मेरो प्यारी। त्यो अरू केटीहरू चाहिँ मैले खासै संस्कार देखेको छैन केटीहरूमा अहिलेसम्म है। पछि अब बिस्तारै बिस्तारै यिनीहरू मैले रियाक्सन गर्दा गर्दा पछि सुध्रेला नि त, बेहोरा भनेको के हो, एजुकेसन भनेको के हो, कस्तो बेहोरा गर्नुपर्छ भनेर चाहिँ बिस्तारै सिक्दै जान्छ यिनीहरूले मेरो भिडियो हेर्दा हेर्दा। किनकि म टिचर हो नि त, म यस्ताहरूलाई त रोस्ट गरी गरी सम्झाइ सम्झाइ सुधारिदिइहाल्छु नि। यो बस सिद्धिन्जेलसम्म हेर्नु न, सब केटीहरू संस्कारी भएनन् भने मलाई भन्नु।
ह्याबिटहरू चाहिँ के कस्तो छ, स्मोक गर्नुहुन्छ कि नै, ड्रिङ्क गर्नुहुन्छ कि नै? फेरि म चाहिँ गर्दिनँ है, मलाई चाहिँ मन पर्दैन।
म ड्रिङ्क गर्छु, म बियर खान्छु, बियर।
हो, अनि फेरि म चाहिँ ड्रिङ्क गर्दिनँ, अनि मेरो घरमा त्यस्तो राम्रो पनि लाग्दैन।
वा
दो म तामाङ हो, त्यही पनि चल्दैन
त्यस्तो अब त्यस्तो नि त तामाङ हो होइन, तर तिम्रो अब हेर न अब एउटा इज्जत हुने पनि हुन्छ क्या, को कस्तो
रक्सी पनि खाँदिनँ रहेछ, कति सोझी।
त्यो खाएर फेरि स्वास्नी कुट्ने त्यस्तो यस्तो हुनु भएन, त्यो हो क्या, लिमिट्समा हुनु पर्यो,
तरिकाको बाई। त्यस्तो छैन, म त्यस्तो चाहिँ गर्दिनँ। म बरु म लिमिटमा खाम्ला होइन,
लिमिटमा। हजुर,
म त खाएपछि लास्ट रोमान्टिक हुन्छु यार।
तिमीसँगै खाम्ला, बाहिर नखाम्ला होइन।
म खाँदिनँ हो,
होइन कम्पनी दिन सक्दिनौ त तिमी को खाउलाउ होइन, होइन त मतलब एउटा चार दिवारमा होइन,
त्यो त सक्छ,
गफ हान्न मिल्यो नि त झ्याप्पले।
कोठाभित्र बसेर बाहिर होइन, किन बाहिर खाएर हरकत गर्ने बरु होइन, खाएर सुत्दिने नै होइन।
आफ्नो लिमिट्स थाहा पाउनु पर्यो
हो, प्राइभेसी is important, आफ्नो इज्जत फाल्नुहुन्न क्या, बरु ठाउँमा खाने होइन।
प्राइभेटमा बरु। हजुर हजुर। सो अहिलेसम्म तपाईँको कुनै रिलेसन कुनैसँग थियो त होइन?
मेरो अब
मैले
अस्ति त अब अस्तिको त थाहा होला रिङ्सा भन्ने
थाहा छ,
म रिङ्सु रिङ्सा।
होइन, अब ऊ पछिको पनि अब उसँग अहिले बोलचाल छैन।
उसँग के भइरहेछ? छैन।
ए बोलचालै बन्द भयो।
सो कमिटेड नै हुनुहुन्न? पछि बाइचान्स हामी दुइटाको मन मिल्यो भने मलाई त्यस्तो केही अप्ठ्यारो त हुँदैन नि, लाइक तपाईँ पनि उसँग पनि मसँग पनि भन्ने जस्तो त हुँदैन।
हुँदै हुन्न हुन्न, त्यस्तो केही हुन्न, तिमी ढुक्क बस्दा हुन्छ।
सोझो छ बिचरा झ्यापले त भर्जिन हो, यहाँ सुन्न नसकेर कानबाट घुन्का सुन्दा।
नमर्द त्यत्तिकै।
यहाँ ल अझै अझै हेर्नु न, अझै जुत्ताले हानिरहेछ। हे भगवान्, रोलेक्सले एक जुत्ताले हानिदियो भने मुख फुट्छ है बहिनी, हस्पिटलाइज हुन्छ। बिचरा एउटा छोरा मान्छेले छोरी मान्छेले जति भी यस्तो मिसबिहेभ गरे पनि, यस्तो बेहोरा देखाए पनि सहेर बस्नुपर्छ क्या, किनकि हानिदिइहाल्यो भने पनि अब गल्ती छोरै मान्छेको हुन्छ नि त। अब यतिखेर मैले भन्ने अहिलेसम्म त मैले रोलेक्सलाई सपोर्ट गरिरहेको छु, तर रोलेक्सले रियलमै अब रगत आउने गरी यो यसलाई हान्यो भने त म अभियसली अब त्यो त राम्रो चिज होइन भनेर भन्नुपर्छ नि त मैले त। अनि हुन पनि राम्रो चिज पनि होइन एउटा छोरी मान्छेलाई रियलमै कुट्नु, तर यत्तिको ढकाल्नुसम्म, यत्तिको उसले अहिले गरेकोसम्म त ठिक छ नि त यो रोलेक्सले। भनेपछि एउटा छोरा मान्छेले छोरी मान्छेसँग झगडा पर्दा कति कति सहनुपर्छ, कति कुराहरू कन्ट्रोल गर्नुपर्छ, त्यो कुरा केटी मान्छेहरूले बुझेकै हुँदैन क्या। बायोलोजिकल्ली म त टिचर हो नि त, केटी मान्छेले केटा मान्छेलाई पिट्न सक्दैन क्या बायोलोजिकल्ली। त्यो केटा मान्छेले सहेर ठिक छ यसले पिटे पनि म यसलाई हान्दिनँ भनेर सह्यो भन्ने मात्रै पिट्न सक्ने हो, नत्र कराते खेल जराते खेल बडी बिल्ड गरेर आऊ, दुई सर्ट छोरा मान्छेले चाहिँ रियलमै बल लगाएर हान्यो भने भुइँमा हो। यो फेरि मैले हेपेको होइन केटी मान्छेलाई, साइन्सले नै भगवान्ले नै जसरी जन्माउँदाखेरि छोरा मान्छेलाई बायोलोजिकल्ली नै बलियो बनाएर जन्माइदिएका हुन्छन्, छोरी मान्छेसँग अरू नै फिचर हुन्छ जुन हामीसँग हुँदैन। अब यो साइन्सलाई त हामीले मान्नु पर्यो नि त।
त्यही भएर केटी मान्छेहरूलाई म के भन्छु भने तपाईँहरूलाई लाग्न सक्छ यस्तो दुई तिनवटा केटा त म पिटिदिन्छु भन्ने तपाईँहरूलाई लाग्न सक्छ, तर तपाईँहरूले सक्नुहुन्न, किनकि त्यो दिमाग त सबैले मै खतरा हो भन्ने हुन्छ नि त। तर हामीले नहानेको हो क्या तपाईँहरूलाई, किनकि त्यो हान्नु हुँदैन नि त, त्यो गलत हो नि त। त्यही भएर हात चाहिँ तपाईँ केटीले पनि नहालौँ केटाले पनि नहालौँ क्या, दुवैले हात हाल्नु एकदमै गलत हो। झन् एउटा छोरा मान्छेले छोरी मान्छे पिट्छ भने त त्यो जतिको गलत काम केही पनि होइन। तर केटा मान्छेलाई हात हाल्न बाध्य पनि त बनाउनु भएन। जस्तो अब तपाईँलाई तपाईँको बुढीले रङ्गे हात अब तपाईँले पक्राउ गर्दाखेरि दुई तिन झापड लगाउनु भनेको नर्मल हो क्या। मैले भन्न खोजेको ड्याङ्की ड्याङ नाक फुट्ने तालले बेहोसै हुने हस्पिटलै पुग्ने तालले हान्नु चाहिँ भएन। एक दुई थप्पड त हान्नुपर्छ है कहिलेकाहीँ केटीहरूलाई। फेरि अब हुन्छ नि त, अब मन दुखाए भनी अलि ठुलो संसारमै सबभन्दा ठुलो धोका दियो भने एक दुई झापड त डिजर्भ गर्छ त्यस्तो केटीले, दिँदा हुन्छ।
ब यहाँ शान्त भएर बस।
मेरो यस्तो कपडा भएर मात्र हो कि।
खुसी
ए यो बाउलाई रहेछ यो रिस लाक्ट रिस उठ्दो रहेछ यसलाई, एक घन्टा भयो
नगर्न।
अझै जुत्ताले हान्दैछ यसलाई हेर्नु।
यस्तो जुर
धन्न धन्न यो रिङ्सा छेर यहाँ ठुलो दुर्घटना हुनबाट बाँचिरहेको छ यो रिङ्साले आज रोकेर।
पागलहरू बाउलाई दिमाग खराब भयो।
यस्तो जुर।
अनि भन तिमीलाई चाहिँ म कस्तो किसिमको होस् जस्तो लाग्छ म तिम्रो लागि होइन, पर्सनल तिम्रो लागि मात्र कस्तो किसिमको?
मेरो लागि मैले भनेको मान्ने हुन पऱ्यो एक त, होइन?
अनि त्यति मात्र मान्ने मात्र, त्यो त सब बुढीले भन्छ त।
ए, मेरो त लिस्ट त धेरै छ नि, अहिले भन्नलाई पो त्यति भनेको, भनेको मान्नु पऱ्यो होइन।
ए सयवटा गर्छ होला है। एउटा
अब त्यो लोयल्टी यस्तो यस्तो त म भन्दै भन्दिनँ, because त्यो त थाहा नै, बेयर मिनिमम हो होइन।
त्यो त बच्चा जस्तो कुरा हो।
अनि भनेको मान्नु पऱ्यो, डिसरेस्पेक्ट गर्नु भएन पब्लिकमा।
हो हो।
अनि पब्लिकमा मात्र होइन, प्राइभेटमा पनि एउटा रेस्पेक्ट भन्ने चिज चाहिँ हुनपर्छ फेरि है। अनि त्यही हो।
अनि ड्रेसअप स्ट्रेसअप यताउति कोट प्यान्ट तिमीलाई के मनपर्छ त?
ड्रेसअप त अभियसली होइन, मसँग हिँड्दाखेरि हल्का राम्रो
यतिकै
ह्यान्डसम भएर
त देखिनै पर्यो।
ठिक छ, ठिक छैन होला यतिको त है, हुन सक्छु म।
योभन्दा अझ बेटर जान सक्नुहुन्छ। मेरो ड्रेसिङ सेन्स चाहिँ फेरि खतरा छ, मैले पनि तपाईँलाई केही टिप्स दिन सक्छु।
तिमी मलाई बनाइदेऊ न होइन, तिमीले चाहे जस्तो म मैले चाहे जस्तो
खतरा छ रोसिका बेबीको ड्रेस चाहिँ मलाई मनपर्छ।
हुन के अरे
तिमीलाई बनाउँछु।
जहिले कस्तो क्युट क्युट सेक्सी सेक्सी लुगा लाएर आउँछ, मलाई मनपर्छ।
मलाई चाहिँ फेरि सिधै, मलाई चाहिँ सिधै है, मलाई चाहिँ अब यो केटीहरूको लुगा सानो होइन होइन, तिमीहरूको त्यो नियत सानो भन्छ नि छोटो, त्यस्तो होइन क्या, हो कि न?
हुन सक्नुहुन्छ मैले चाहे जस्तो।
अब सानो भएपछि आँखा त गइहाल्छ नि अफकोर्स।
सो मेरो ड्रेस तपाईँलाई मन परेन डाइरेक्ट भन्नुपर्दा?
मलाई डाइरेक्ट भन्नुपर्दा यस्तो हो, अब
यसलाई त मनपर्छ, यसको आमालाई मन पर्दैन रे क्या छोटो छोटो लुगा लगाएको। ऊ आफ्नो केटीभन्दा पनि पहिला आमाको खुसी हेर्दो रहेछ, किनकि आमाले धेरै दुःख गरेर हुर्काएको हो नि त यसलाई। अनि मतलब आमालाई चाहिँ अब छोटो छोटो लाउने मन पर्दैन भनेपछि नाइ हुँदैन भनिदिइहाल्छ क्या यसले। लास्ट सोझो सोझो मेरो झ्यापले भनेर कसले कमेन्ट पो गर्दै थियो केटीहरूले।
मलाई अब पर्सनल रूपमा मनपर्छ होला सायद होइन, बिहे गरेपछि हुन्छ नि आफ्नै आफ्नै प्राइभेसी के हो, होइन
ओके, सी, यही नै हो प्रब्लम नै। तपाईँले मलाई प्राइभेटमा यस्तो लुगामा एक्सेप्ट गर्न सक्नुहुन्छ भने पब्लिकमा सुन्नु न, पब्लिकमा पनि तपाईँले के गर्न सक्नु पर्यो भन्दा नि तपाईँले मलाई प्रोटेक्ट गर्न पर्यो क्या।
होइन दुनियाँमा देखाउनु भन्दा त म बचाउन हो, म सक्छु हो,
हो, त्यो सोच राखेर त्यो मेन्टालिटी हुन पर्यो मेन कुरा।
हो त्यो छ मसँग।
तपाईँलाई प्राइभेटमा चाहिँ यस्तो मनपर्ने, पब्लिकमा देखाउनलाई चाहिँ पुरै छोपेको हुन पर्ने, त्यो त मिलेन नि त।
होइन होइन होइन, बुढी भने भगवान् जस्तो हुनुपर्छ क्या, बुढा भने देउता जस्तो नि होइन र?
हो, सुन्नु न पहिला, प्रब्लमै यहीँ छ क्या। तपाईँलाई गर्लफ्रेन्ड बनाउँदाखेरि चाहिँ यस्तो लुगा लगाएको चाहिन्छ, वाइफ बनाउनको तपाईँले वाइफ खोज्नु भएको हो नि त, घरमा काम गर्ने त्यस्तो त होइन नि त।
होइन होइन, यस्तो नि गर्लफ्रेन्ड तिमी होइन यस्तो नि त। सुन न, एउटा कुरा हुन्छ, अहिले तिमी मेरो गर्लफ्रेन्ड होइन, भोलि बुढी हुन्छ, हो कि होइन?
हो, त्यो त मलाई पनि थाहा छ त।
अनि
मेरो तपाईँको फ्यामिलीको अगाडि होइन, मैले भन्नु खोजेको तपाईँको फ्यामिलीको अगाडि तपाईँले मेरो कुरा सुन्नु न पहिला, तपाईँको फ्यामिलीको अगाडि तपाईँले यो त्यो हुन्छ नि, मलाई चाहिँ कस्तो खालको मनपर्छ भन्दाखेरि तपाईँले आफ्नो फ्यामिलीको अगाडि पनि बुझाउन सक्नु पऱ्यो कि ए मेरो वाइफले चाहिँ यस्तो ड्रेसअप गर्छ, तर उसलाई कुन ठाउँमा कस्तो ड्रेसअप गर्ने भन्ने चाहिँ थाहा छ है भने।
मैले त्यही भने, होइन यस्तो यस्तो होइन, ल म सुनिदिएँ।
त्यो छोटो लुगा लाउने नमिल्ने भन्ने त त्यो त तपाईँले मलाई बन्धनमा राखे जस्तो भयो क्या, फ्रिडम भन्ने कुरै भएन।
होइन यस्तो हो कि तिमीलाई थाहा होला होइन, तिमीलाई कुन ठाउँमा कस्तो ड्रेस लाउने सेन्स भनेर, तर हाम्रो आमालाई त होइन साडी कुर्ता सुर्तालाई त्यो सेन्सै हुँदैन, हो कि?
हो, मम्मीको अगाडि म त्यसरी हो, मम्मीको अगाडि म त्यस्तो बन्दिउँला बसौँला, हो त्यो भयो नि त।
हो यास हो, पुग्यो ल, मलाई पुग्यो ल,
अनि सुन्नु न, तर
मलाई
यस्तो नि
मलाई कहिलेकाहीँ तपाईँसँगै बाहिर जानु मन लाग्ला अरे, तपाईँको फ्रेन्ड्सहरूलाई भेट्न मलाई सँगसँगै
पुग्यो मलाई पुग्यो।
होइन होइन
लानु होला अरे, त्यतिखेर मैले यस्तो लाएँ भने ल मम्मीकै अगाडिबाट त हामी जान्छौँ होला नि त घरबाट निस्केर, त्यतिखेर चाहिँ के भन्नुहुन्छ?
त्यस्तो सुन न, यस्तो हो, मलाई दुनियाँको अगाडि तिमी राम्रो भए, ए तिमी दुनियाँको अगाडि होइन राम्रो देख्नु परेको छैन कि, मेरो र मेरो मम्मीको अगाडि राम्रो देखे पुग्यो मेरो लागि।
त्यो तपाईँमा कन्फिडेन्ट नभएको हो क्या।
हो म
तपाईँको बुढी ल भनौँ न तपाईँको वाइफ है अरूको अगाडि राम्रो भएर हिँड्छ भने तपाईँले प्रोटेक्ट गर्न सक्ने, ए अरूको अगाडि राम्रो भइस् त यस्तो लगा यस्तो लगा भन्ने होइन,
हो। ए त्यो वान पिस लाउँदैमा राम्रो देख्छ, कुर्तामा साडीमा चाहिँ
हो लगाउनु त जे लगायो नि भइहाल्यो नि।
तरिका राम्रो देखिन्छ।
राम्रो देख्दैन।
तर मैले भन्न खोजेको चाहिँ तपाईँले कहिले पनि ड्रेसले चाहिँ ए यस्तो लगा उस्तो लगा भन्ने होइन क्या, हामीलाई पनि थाहा हुन्छ घरमा पूजा हुन्छ अरे, मैले यस्तो लुगा लगाएर अभियसली म बस्दै बस्दिनँ होइन, तर यदि हामी बाहिर जान्छौँ भने म यस्तो म
हो, मैले चाहिँ त्यो भने। हो, म त्यो चाहिँ म भन्दिनँ। हो हो हो।
त्यो त लुगा त यस्तै सेक्सी भएर हिँड्नु
कम्फर्टेबल छु, त्यसको लागि तपाईँ पनि रेडी
होइन होइन होइन,
पऱ्यो नि
हुनु पर्यो।
त्यो चाहिँ हुन्छ।
बाहिर त।
अब बेगर आफ्नो भयो नि त, होइन र? त्यो हो नि त, आफ्नै भएपछि आफूले जे गरे पनि मतलब हुँदैन नि, त्यो हो नि त। अब यस्तो हो कि अब अहिले गर्लफ्रेन्ड बोयफ्रेन्डमा चाहिँ हाम्रो कति धेरै डाउट हुन्छ, उसको अर्को छ कि के होइन, यस्तरी हिँड्छ होइन, धेरैजना पछि पर्छ, त्यो डर हो कि हो, यो चाहिँ एउटा डर हो।
हजुर हजुर,
यो हाम्रो यो लुगा के के होइन होइन, उसलाई धेरैले हेर्छ भनेर चाहिँ हाम्रो त्यो डर हो, त्यही हो, हो कि न केटालाई। अब आफ्नो यस्तो आफ्नो बुढीलाई अब
त्यही प्रोटेक्ट गर्न सक्नु पर्यो, त्यही
त्यही त आफ्नो गर्लफ्रेन्डलाई प्रोटेक्ट गर्न सक्नु पऱ्यो।
अरूले नराम्रो नजरले हेर्नु सक्छ त कसैले?
सक्दैन।
हो, कमेन्ट गर्ने धेरै हुन्छ, खलासीहरू हुन्छ, त्यो बाटोमा सिटी बजाइदिला कोही के होला, त्यही भएर भने कि साह्रै
हजुर हो, यस्तो हो, हामीले सबैलाई खुसी पारेर त हिँड्न त सक्दैनौँ नि त, सो आफ्नो खुसी पनि हेर्न पर्यो, आफू खुसी भयो त अरूलाई खुसी बनाउन सकिन्छ।
हो हो, मैले त्यही भने, मैले त्यही भने सबैलाई खुसी बनाउनु पर्दैन कि, मेरो मम्मीलाई मलाई खुसी बनाएर पुग्छ होइन, सिम्पल होइन, दुई शब्दमा है।
त्यो त मम्मीलाई लास्टै माया गर्छ झ्याप्लुले, अब के गर्नु त।
मेरो बाबालाई पनि मतलब छैन, मम्मीलाई मात्रै हो अलिकति, किनकि मेरो मम्मी चाहिँ
सो तपाईँ एकदम क्लोज हुनुहुन्छ मम्मीसँग?
हामी मम्मी र म ओल्ड जेनेरेसनको हो कि दुवैजना।
ओके,
मेरो मम्मी नाइन्टिजको हो होइन, म मेरो मम्मीको सेकेन्ड जेनेरेसन।
तपाईँ जेन्जी हो क्या? जेन्जी।
जेन्जी होइन गेन्जी भन्छ होला।
त्यो खुसीलाई हानेको दुइटा जुत्ता बोकेर बसिरहेको छ बिचरा। यो पागल नि फेरि रिसै मरेको छैन यसको, ढोका खोल्नै मिल्दैन जान लाथी, 24 घन्टा ढोकै खोल्दैन, अब फेरि टेन्सन त्यहाँ छ,
खुलिँदैन के 24 घन्टा नभई छोड्दे।
चक्कु ल्याएर काटिदिन्छु।
फेरि मुख छाड्दै आइ।
हेरौँ ल,
त्यही नखुलेर त अनि
खुसी खोलिँदैन क्या त। बस त्यहाँ।
पागल नि नै रहेछ नि यो, रिसाएपछि त आफै हात हाल्छ सुरुमा, अनि गल्ती फेरि यसैको छ, यही कति उफ्रेकी के यसले हात हाल्न सुरु गरे होइन त रोलेक्सलाई बिचरा, उसले हानेको थियो त, अनि यसले हात हालेपछि सधैँ सहेर बस्छ त एउटा छोरा मान्छेले। अस्तिको एपिसोड पनि कति कुटी बिचरा कति सहेर बस्यो, मलाई त त्यही दिन रिस उठिसकेको थियो, म भए त त्यही दिन हात हालिदिन्थेँ। यसले त बिचरा यत्रो दिन सहेर आज बल्ल भन्दैछ त, हरेक सहनेको पनि एउटा लिमिट हुन्छ, लिमिटै क्रस गरेपछि आज हाने हो।
के भएको?
पागल नै रहेछ हो, पागल नै रहेछ।
त्यसै भन्छु थुक्क थुकेर हिँड्छु।
ल
तँ जस्तोलाई त हेर्न पनि हेर्दैन, त्यही भएर छोडेको।
कति हान्नु बुझिस्?
तँ जस्तो नामर्द, खाना नपाएको भिखारी, खाना नपाएको भिखारी, तँ जस्तो खाना नपाएको भिखारी,
आफूलाई के सोच्दै रहेछ यसले? ला बोली हेर, पारा हेर, बेहोरा हेर।
तँ जस्तो खाना नपाएर आउने अझै खान सक्छु? ए हल्ला गर्छ, पाल्न सक्छु यस्तो
That's why संस्कार म्याटर्स,
कस्ता कस्ता कुरा सुन्नु पर्यो
घरको हेर्दैन
बस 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 यहाँ बस।
that's why संस्कार चाहिन्छ केटी मान्छेमा।
बोयफ्रेन्ड हुँदा हुँदै किन यस्तो?
अनि
के बस म आएको कसले लिएर आएको थाहा छैन, तर आइस यहाँ बसिरहेको, यहाँ बस आउन
ला अब बत्ती गयो फेरि, यही बेला बत्ती गयो। कोमल घुसीलाई किन हटाइस? ए दिनमा 15 चोटि बत्ती जान्छ त, पहिला त जाँदैन थियो त। हुँदा हुँदा बसमा पनि बत्ती गयो, सोमा त कहिले बत्ती गएको थाहा थिएन, आजकल जान्छ यार।
छैन कि मलाई आउन पनि छैन।
बस भन्दैछु है। जानु जा बस नतात्तिकन
लिएर ढुङ्गा खोलेको भए त म जान्थेँ। केटी मान्छे भनेर त्यहाँ अहिलेसम्म केही बढी बोले छैन।
बेड छोड्ने
आम्मामा केटी मान्छे भनेर केही बढाएको छैन अरे। हान्न त ल, हिम्मत छ भने रिङ्सुलाई हान्न, यो रोलेक्सलाई नहान क्या, बिचरा छोरा मान्छेले तँलाई कुट्न मिल्दैन क्या, लाठी गोज्याङ्ग्री। हिम्मत भयो रिङ्सुसँग सिङ्गल सिङ्गल खेल, म त्यसमा चाहिँ ढुक्कले दुइटैलाई गाली गरिदिनु, जति हाने नि हुन्छ एकअर्कालाई, तिमीहरू जसले रगत आउने गरी हानेर जित्छ त्यसकै सपोर्टमा म। तर छोरी र छोरा बिच चाहिँ फाइट हुनु हुँदैन भन्ने पक्षमा म।
बोल्नु पनि पऱ्यो छैन।
तँ पनि रिस नउठाए मलाई, हल्ला गर्छ।
बस
तँ जस्तो नामर्द साला भिखारी खाना नपाएको औलाद हल्ला गर्छ।
होइन के के भनेको बिचरा त्यो रोलेक्सलाई भिखारी भनेको छ, खाते भनेको छ, नामर्द भनेको छ।
झारपात खाते दुई चुके एउटा ऱ्याप हान्न नआउने हल्ला गर्छ।
बोली व्यवहार संस्कार चाहिँ धेरै राम्रो रहेछ खुसी, अलि सुधारेर आऊ।
खाते एउटा ऱ्यापर गरे यस्तो ऱ्यापर थुकिदिन्छु तेरो ऱ्यापर। तँ जस्तो ऱ्यापर हल्ला गर्छस् झुर।
तिम्रो त्यो सिधै कुरा भनिदिन्छ, आँखा र त्यो ओठ चाहिँ राम्रो रहेछ।
अरू
पर्सनल रिभ्यू मेरो
आँखा र ओठ उठ्यो उठ्यो उठ्यो,
धन्यवाद, मैले धेरै कम्प्लिमेन्ट पाउँछु।
होइन होइन, अब मेरो पर्सनल
झ्याप्लेले म पट्याइसक्यो, यसले पट्टिँदै पट्टिँदैन भनेर पुरै बगाली हरकतहरू सिकाएको थियो।
हिसाबमा चाहिँ बोले होइन, अरूलाई के राम्रो लाग्यो होइन मलाई थाहा भएन, अनि तिमीले मलाई फिगर देखायो होइन, म तिम्रो फिगरमा पनि डुबेन कि, आँखामा डुबिसकेको थिएँ कि।
जेन्युन हुँदो रहेछ तपाईँ।
अनि ओठको के कुरा गर्नु होइन, ओठ चाहिँ मेरो जस्तो छ सेम सेम थाहा छ, यस्तो हामी दुईजना मङ्गोलियन भएर कि।
अँ हो, त्यो हुनसक्छ।
आँखा चाहिँ अब त्यो तिम्रो ठुलो छ,
ए साँच्चै तपाईँ त मङ्गोलियन है?
बिचरा अब के गर्नु त, केटी झ्याप्लेले पट्याइहाल्यो प्रदीप।
म मगर हो,
अब के गर्ने त प्रदीप, अब तन्दा मिला, अब भित्ता नाप, अस्ति खाट नाप्दै थिइस्, अब खाट तन्कै तन्कै नाप, के गर्छौ त प्रदीप, अब के गर्छौ? झ्याप्लेले नसोचेको खोला पल्टाइदियो, गर्नु के?
तिमी तामाङ हो नि होइन र?
यस।
ल ए लभ गुरु
ए यहाँ पो छु, घरमा छु।
साइको भएछ त। ल हिजो खाएको चाहिँ उत्रेन कि क्या?
कोही गाँजा तानेर आउँछ कि आफ्नै धुनमा हुन्छ। भित्ता नाप, अब भित्ता नाप।
त्यही पर्सनल हो त।
घर जान्छु।
अनि तैँले कतिचोटि हात हालेकी त? तैँले हानेको चाहिँ कति सहेर बस्छस् त त्यो रोलेक्सले? नामर्द भनेकी थिएस्, 10-15 चोटि हात हालेकी थिएस्, सहेर बसेको थियो त बिचराले। तैँले मलाई हात हाल्ने हो रे, कति रिस उठेको उसलाई हात हालेकोमा। हेर्नु त हेर्नु, आमामामा, आफूलाई हात हालेको रिस उठ्छ भने त अरूलाई पनि त हात हाल्दा उसलाई पनि त्यत्तिकै रिस उठ्छ नि, उसको ठाउँमा बसेर पनि त हेर्न सक्नुपर्छ। त्यही भएर संस्कार म्याटर्स। त्यही भएर मेरो भिडियो मसँग जति रिस उठे पनि लास्टसम्म हेर खुसी, तिमीलाई संस्कार सिकाउने जिम्मा मेरो भयो। तैँले मलाई हात उठाउने हो रे,
के
सहेर बस्छु जस्तो लाग्यो रे। अनि उसले चाहिँ जिन्दगीभर सहेर बस्नु, तैँले डेङ्की ड्याङ दिएको।
नामर्द बोल, अहिले किन बोलाएनस् नामर्द? त्यसै नामर्द भन्छु तँलाई।
यो बेहोरालाई 3-4 झापड त दिनुपर्ने, अझ दिएको छैन।
नभएको भिखारी त्यसो तैँले गरेर मलाई बदनाम भन्छ, हल्ला गर्छ। रिलेसनमा थिए गरे तँलाई मैले कहिले प्रपोज गरेँ? तँसँग रिलेसनमा बस्छु भनेर कहिले भने? त जस्तो कुकुर जस्तो मेरो पछि लाएर हिँड्ने केटा हल्ला गर्छस्? पोखरा जाऊ, मोडल बनाउँछु गरे माया कसम।
मैले मेरो गीतमा खेल्ने भनेको मैले बुझ्यौ, मोडल बनाउँछु
यस्तो झुर, हल्ला नगर, हल्ला नगर, हल्ला नगर।
उसले ठिकै भनेको थियो त नि, उसको ऱ्याप गीत निकाल्दै थियो होला, ऱ्याप गीतमा आफ्नो गर्लफ्रेन्डलाई नै मोडल राख्छु अरू केटीलाई राख्नुभन्दा भन्ने सोच्यो उसले।
भन्ने
ऊ एज अ ऱ्यापर, अब चलेको ऱ्यापर नभए पनि अब उसले सोध्छ नि त, अब आफ्नो गर्लफ्रेन्डलाई नै राख्छु नि त मोडल भन्ने, ऊ त राम्रो मनको भएर उसले त्यो सोच्यो नि, त्यसमा के गलत भन्यो? ठिक भन्यो। सोच त सबै तिम्रै गलत छ। हेर बहिनी, कति क्लास पढेकी छेउ मलाई थाहा छैन, तर तिमीमा संस्कार भन्ने चिज देखिनँ। तिमी पक्कै पनि आमा बाउसँग हुर्केकी चाहिँ होइनौ। आमा बाउमा चाहिँ म गएको होइन, आमा बाउ चाहिँ तिम्रो एकदमै राम्रै नै हुनुहुन्छ होला, तर मैले भन्न खोजेको तिमी आमा बाउसँग चाहिँ बसेर हुर्केको होइन हेर बहिनी, नत्र यो बिहेभियर चाहिँ हुँदैन। रसिकालाई हेर, आमा बाउसँग बसेर हुर्केको केटी त्यस्तो हुन्छ। यो मुख छाड्ने छोरा मान्छेलाई जति कुटे नि हुन्छ, त्यसले हामीलाई एकचोटि हान्यो भने चाहिँ हामीमाथि महिला हिंसा भयो, हामी एकजुट हौँ महिलाहरू भन्ने भनेको चाहिँ त्यो ज्ञानको कमी, नलेजको कमी, संस्कारको कमी भन्छ है।
गीतमा खेल्ने भनेको एउटा गीत बनाउँदैन भनेको।
मेरो गीतमा खेला नगरे त तेरो जस्तो मान्छे दुई मुखे हल्ला गर्छ।
त्यो त म ऊ सबलाई भन्यो, उसलाई भन्यो, कतिलाई भन्छ, उसलाई भन्यो, एउटा गीतमा खेल्नुपर्छ भनेर।
ए बाबु आज बल्ल भनेको मैले नसुने जस्तो गर्छस्? नामर्द, हल्ला नगरे भस्काइदिन्छु कालो सालो फुट्ने गरी। हल्ला नगर, खपेर बस्छु जस्तो लाग्यो क्या हो म? काटेर राखिदिन्छु।
आम्मामामा,
नाच तेरो ठोप्रा
यो केटीको उमेर सानै होला यो खुसी, त्यसो भए बच्चै हो यो। अर्को यसको मिस्टेक कसरी एक्सेप्ट गर्न सकिन्छ भने यो टिनेज हो, टिनेजहरूको बुद्धि हुँदैन हो, यस्तै बोल्छन् जे पनि गर्छन् नि त। अब कि यो टिनेज हो कि यो ठुली नै भइसक्यो उमेर र पनि बुद्धि यस्तै हो भने चाहिँ संस्कारको कमी हो।
आफ्नै जस्तो पनि छैन ठोप्रा।
ना ना ना, no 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 no, too bad too bad.
कपाल हेर्दा कुहिएको बिउ, ठोप्रा हेर्दा कुहिएको बिउ, हल्ला गर्छ।
मन परेन मलाई यो केटी, मन परेन।
बोल न बोल।
नै यार, नै क्या कसरी सुत्नु पऱ्यो?
सुत्न नजाने बच्चा छ्या।
तँलाई एउटा कुरा थाहा छ, कसलाई नभने म भर्जिन हो कि अहिलेसम्म।
के
मैले त पहिल्यै भने अनि यो कसलाई नभने म भर्जिन हो अहिलेसम्म अरे।
त्यो मलाई थाहा छ।
मैले पहिल्यै भने होइन, केटाको बेहोरा पारा हेरेर थाहा हुन्छ कि भर्जिन के यसले लभै गरे छैन, यसले कोही केटीसँग नि कुचु कुचु गर्ने मौका पाएको छैन कि। त्यस्तो केटाहरू लास्टै सोझो मनदेखि माया गर्ने खालको हुन्छ क्या। मलाई थाहा थियो यो झ्यापले भर्जिन हो भनेर, आज आफै भन्यो नि म भर्जिन हो भनेर, कस्तो लाग्यो ल हेर्नु। मैले भने एक एक मिल्छ क्या ल, यसले योभन्दा अगाडि कहीँ भर्जिन छु भनेको थियो त, थिएन नि। ल हेर्नु,
कुरा थाहा छ, कसलाई नभने म भर्जिन हो कि
के
ल हेर्नु, भर्जिन हो बिचरा,
अहिलेसम्म।
त्यो मलाई थाहा छ।
मैले भनेको थिएँ नि भर्जिन हो हाम्रो झ्यापले।
तर कसरी थाहा भयो?
तेरो त्यो बानी बेहोरा त्यो सुत्दा सुत्दा डराइरहेको छ।
कसम मेरो जोडी भएको भए त देखिसक्थेँ अहिलेसम्म।
के तेरो घर मार्छ भने थाहा पाएन बाउले। त्यस्तो नभन, के भन्छस् त?
म भनिदिन्छु कि अङ्कललाई बुहारी हो भनेर।
होइन होइन, सुत्नु त मन थियो नि, अब सक्दिनँ, अब के गर्नु?
तर मैले चेक गरेँ तेरो लास्ट मन सफा रहेछ यार। तर मम्मीलाई मिलेर तर जिउरी हो कहाँ सुत्नु एउटा रुन्छ त सुत्छ।
त सुत्नु त 2 घन्टा सुत्नु, म 2 घन्टा सुत्छु, म यहाँ बसिदिन्छु।
तर म पारी पहिला पहिलो 2 घन्टा त सुत्नु ल।
म सोधौँ त चाहिँ कहाँ सुत्छस् नि?
म यहाँ सुत्दैछु।
हो ल त ओइ
नउठा न।
बिचरा
रोशन सरले बिहान उठ्दा मरे लास भन्छु, त्यस्तो नगर त
साथीलाई खाटमा सुत भनेर आफू यहाँ सुत्छु रे। कति सोझो सोझो, फेरि सोझो सोझो पनि लाग्छ घरिघरि। के भन्नु फेरि, त त्यहाँ खाटमा सुत म यहाँ सुत्छु रे।
त यहाँ सुत्नु हो, तँलाई यहाँ कम्फर्टेबल छ नि,
साथीको लागि सेक्रिफाइस चाहिँ हान्दो रहेछ जे होस्।
मलाई खुसीको स्थल भएपछि जाने कम्फर्टेबल हुन्छ।
खुसीको सल बोकेर बसिरहेको छ उहाँ।
त्यहाँ उसलाई त किन डिस्टर्ब
खुसीलाई रोलेक्सले बाउको बे देख्ने गरी चुटिसक्यो। खुसीको बेहोरा रहेनछ, बेहोरा सिकाइरहेछ रोलेक्सले उहाँ। अब प्रदीपले पनि दिनु पऱ्यो 2-3, अनि लाइनमा आउँछ।
है।
सुत्त छेडी चलाउँदैन।
अब बिहे गरेपछि मात्रै हात हाल्ने बानी छ कि मेरो अब फेरि
ल ल ल ल सुत्छु त्यहीँ सुत कि सुत।
खुसीको सल बोकेर बसिरहेको छ,
त लभ गुरु भन्छस्, पिटा खुवाउने मर्डर मात्रै बनाउनु खोज्छस् मलाई।
होइन
खुसीलाई उता सुन्निने गरी हानिसक्यो रोलेक्सले।
आनन्द हो सबैलाई। अब
बल्ल शान्त,
आयो होला नि आनन्द।
बल्ल शान्त भयो यार।
मलाई त एकदम WWE
1 घन्टापछि रातिको 8 बज्यो। रात परेपछि शान्त भइछ जे होस्।
हेरे जस्तो भयो। रेफ्री चाहिँ म 1 2 3 4
अहिले नि खान्थिस् बाँस भएर मात्र एउटा एक गाँस पनि घरमा दिन्न जस्तो लाग्यो, त्यही भएर।
तेरै मलामी लाँदाखेरि चाहिन्छ।
अन्त रिङ्सुले फेरि कराते खेलेको छ है, फेरि हान्देली नि।
धेरै हल्ला नगरे फेरि लास जस्तो बनाइदिन्छु।
सक्छस् बहिनी?
ऊ ला अब फेरि तँलाई मैले तुप्ली भएर नहानेको भयो नि।
ल आइज, तँसँग पनि खेल।
अब यसलाई फेरि रिस उठ्यो, यसलाई पनि यो रिस उठ्यो, यो त झन् सानो हो, यो त टिनेजै छ, टिनेजमा त झन् रिस उठ्छ। तैँले मलाई हान्न सक्ने, ल आइज आइज भन्ने हुन्छ नि त एउटा। हामी पनि त 11-12मा हुँदा हानाहान गर्दै हिँडेकै मान्छे हो, त्यो टिनेजमा बुद्धि नै त्यस्तो हुन्छ। अब रिङ्सुले हानिदिन्छ खुसीलाई, तैँले किन रिङ्सुसँग न्यु खोजे कि ए लाटी, रोलेक्स त छोरा मान्छे भएर पो नहानी बस्यो त, यसले चाहिँ जति हाने नि हुन्छ त नि। ला ल Rinksu versus Khushi single single fight हेर्न गइरहेको छौँ हामी। तपाईँहरू तयार हुनुहोस्, पपकर्न छ भने पपकर्न खाएर रेडी हुनुहोस् है त। ल
सक्छस् बहिनी?
चेस
ल आइज, तँसँग पनि खेलिदिन्छु यहाँ।
आइज
खेल खेल
बस
आइज,
मा हानिदेऊ
उठाएर
मेरो घडी
हानिदेऊ मा घडी सडी खोलेर देऊ त। फ्लाइङ किक भने के हुन्छ, बटरफ्लाई किक भने के हुन्छ देखाइदेऊ त रिङ्सु बेबी।
सुत्ने कि अब?
लाइनमा आइ चुप लागि गुड, म त हाना हान पर्छ होला सोचेँ। रोलेक्स बोलेको छैन बिचरा। खै त डराइयो, चुप लागि त नि, अनि उठेर जानु नि खेल्छु भन्दै थियो त, यो त रेडी भइसकेको थियो त रिङ्सु। म त स्योर अब फाइट पऱ्यो भनेर खुसी भएको त
रोलेक्स सोल्टी डेटमै ल्याउनु भयो मलाई। यही खालको डेटमा लानु भयो भने त अर्को केटीहरूले त भन्दैन है। होइट
बिचरा। यो रोलेक्स पनि सोझो चाहिँ सोझै हो क्या बिचरा, सोझो मान्छे रिसाएपछि लाटो रिसाउँछ नि त।
ठिक छ, राम्रो छ तिमीहरूको यही खुसियालीमा सुत।
ओइ हट,
यही खालको फाइट चाहिँ गर्दै गर्नुपर्छ।
ओइ नभर त एउटा नामर्द भएर हान्नु खोज्छ।
फेरि नामर्द भन्दैछ,
बोल न, अहिले किन बोले छैनस् र? चुप लाग्यो?
बोल्न के भाइ, मुडै अफ भएछ बिचराको।
बोल, खुब हानी थिइस् त मलाई।
के बोल्छ, बेहोरालाई हाने हो, तँलाई हाने होइन।
चुप लागेर नबस है हानेर।
नबोल रोलेक्स नबोल, फेरि नामर्द भन्ने।
नामर्द केटीलाई हानेर त ठुलो काम गरे जस्तो लाग्यो।
सक्यो सक्यो WWE, अब सुतौँ, निन्द्रा लागिसक्यो। झगडै पो सकिँदैन उनीहरूको।
ओ निस्केर जा यहाँदेखि, सुनेनस् भनेको?
कति सहेर बस्छ बिचरा।
ओए तैँले ल्याएको बिस्तारा हो। ओ निस्केर जा, निस्केर जा, तैँले ल्याएको बिस्तारा हो यहाँ त सुत्नलाई?
ल फेरि हात हाल्न गई त। ल ल ल ल ल ल तैँले ल्यायो त,
केटी मान्छे यहाँ उभिरह, मस्त सुतिरह।
अझै सहेर बसेको छ।
यही जुत्ता जुत्ताले हान्नु मन
ल
मलाई चाहिँ लाग्यो नि त।
ल गुड, ला अब पर्यो, अब हात दियो, अब पर्यो, अब पर्यो, अब पर्यो, अब गुड, हान्दियो हान्दियो हान्दियो, रिङ्सु हान्दियो।
के बे
के बे? तेरो बिस्तारा
होइन रिङ्सुसँग चाहिँ खेल्दिनँ त, फेरि डराउँछ त, रिङ्सुसँग त खेल्दिनँ, किनकि रिङ्सुले त कुट्न मिल्छ नि त, धोबी चुटाइ गर्न मिल्छ, यसको रगत छान्ने गरी हान्न मिल्छ।
तेरो बिस्तार हो?
रिङ्सुसँग चाहिँ किन खेल्न जाँदिनँ, यहीसँग किन जान्छ त? थाहा छ नि त केटा मान्छेले हान्न मिल्दैन भनेर, अनि त्यसको फाइदा उठाइ कि यस्तो केटीहरू यस्तै हुन्छ, केटा मान्छेको त्यो फाइदा उठाउन जानेको केटीहरू हो क्या यो। अब यी डर लाग्यो मलाई योसँग।
मेरो बिस्तारा हो।
रिङ्सुसँग खेल्न जान त खै हिम्मत,
बोल्दैन भने झन् बोल्दैन भने
भिखारी
खेल्न रिङ्सुसँग।
छोड्यो छोड्यो छोड्यो, चलिरहनु चलिरहने।
भिखारी साला नामर्द हटै त पनि किन जाने म?
छोडे जाऊ त। त किन आएको, त किन आएको
ए ए ए ए
किन जाने म?
त नि?
ओइ ओइ ओ ला ओ पऱ्यो ला, जगल्टाइदिए त उल्टै। ला यता गरिस् उता, ल ल हान हान, ल ल ल, ओइ ड्याम।
यस्तो छ होइन, एकदम
हेर्नु त बक्सिङ त मुखै मुखमा लागेको छ त। म तपाईँहरूलाई स्लो मोसनमा देखाउँछु, किनकि स्लो मोसनमा कसले कति पन्च खायो भनेर हेर्नुको मजा त बेग्लै छ नि त। म्यासला म त हेर्ने हो, म त हेर्ने हो। धेरै स्लो पनि नगरौँ, 0.5 सम्म ठिक्क हुन्छ होला। ल हेरौँ ल कति कति पन्च खाए। ल ढकाली फर्स्ट सर्ट खुसीको लाग्यो मुखमा झ्याम्मै लाग्यो। भुताल्दी रिङ्सुलाई, अहिलेसम्म रिङ्सुले नै धेरै पिटाइ खाइ। अनि बिचरा हेरेको हेरे भयो त। यी फेरि एक सर्ट दिए खुसीले ड्याङ्ग। अब बल ए कराते खेलेको कहाँ गयो ए साली, कति कुटै खाएको हान्न, म त तैँले सक्छस् होला भनेर अघिदेखि त्यत्रो सपोर्ट, हान्न कराते खेलेको कहाँ गयो हानी त खुसीले त एक सर्ट दबाएर दिए लागेन, फेरि लुस दिए, ला फाइटै सिद्धियो। छ्या। अनि उनै हारिनी, खुसीले नै जित्तिनी, रिङ्सुले त धोबी पिटाइ खाइ त नि। छ्या मजै आएन नि यार, म त खुसीले पिटाइ खाएको हेर्न मन थियो नि त नि यार, म त रिङ्सुको सपोर्टमा थिएँ नि त यार, मैले जसलाई सपोर्ट गरेँ त्यो जहिले हार्छ यार, छ्या टेन्सन भयो।
यस्तो छ होइन, एकदम लास्ट बुझ्ने मान्छे छ कि। त्यो हेर्दाखेरि कपाल पालेको छ, झ्याप्रे यताउता, मान्छेहरूले के के खान्छ यसले भन्छ नि, केही खाँदैन फेरि। बरु मैले खान्छु चुरोट रक्सी,
उहाँले ड्रिङ्क गर्छ भनिसक्नुभयो, तपाईँ फेरि
त्यसरी खाँदैन कि अकेजनलीमा खाँदैन,
अनि बन्द चाहिँ कति बजेको? 10 बजेर 1 मिनट। अनि फेरि कसरी 10 बज्यो? अघि नै 10 बजेर कति मिनट गइसकेको होइन र यिनीहरूको गफमा? यहीँनिर कति धेरै बजिसकेको थियो त, 10 कसरी बज्छ हौ? पिएम ए बिहान भएको, बिहान मतलब बन्द हुने बेला भएको, सरी सरी, आखिर गलत त सबै भइरहेछु, मतलब 24 घन्टा बितिसक्यो क्या, बिहान भइसक्यो।
उहाँले ड्रिङ्क गर्छ भनिसक्नुभयो, तपाईँ फेरि
त्यसरी खाँदैन कि अकेजनलीमा खाँदैन। अकेजनली त जसले पनि खाँदैन आजकल म्याक्सिमम् त, तर यसले त्यस्तो चुरोट सुरोट पनि खाँदैन, एकदम गुड मान्छे क्या होइन।
हजुर हजुर
जस अब के भन्नु
चुरोट खाने नखाने त आफ्नो ठाउँमा छ, तर बानी बेहोरा सबै राम्रो हुन पर्यो।
राम्रो हुनु पर्यो।
होइन, आमालाई लास्ट माया गर्छ क्या, त्यसैले पनि त्यो कुर्ताको कुरा गर्दा होइन, कुर्ता लगाएको केटी चाहियो यताउता नै, तर यसले भन्न खोजेको चाहिँ अर्कै हो कि, मतलब हुन्छ नि कुर्ता लगाइदियो भने चाहिँ मेरो केटीलाई हेर्दैन, त्यो अलि सानो छ कि त्यो सोच चाहिँ त्यस्तो राम्रो सोच छ होइन,
ल ल ल संस्कारी
हजुर
तर तिमीले उसलाई सम्झायो भने सम्झिन्छ कि, उसलाई चाहिँ कस्तो छ नि, तिमीले के फाइदा छ नि, अहिलेसम्म कसैको भएको मान्छे पनि होइन कि,
भर्जिन केटाहरूको सोच त्यस्तै त हुन्छ नि बिचरा, सोझो बेबी हो नि त झ्याप्लु।
हजुर
तिमीले गऱ्यो भने तिमीले जस्तो सेभ गरायो त्यस्तै हुन सक्ने खालको मान्छे हो कि। त्यसैले अब के भन्नु होइन, जबरजस्ती माया त हुँदैन, तिमी पनि फेरि छुट्टै गममा छौ होइन।
हजुर।
अब मेरै पनि अब खतरा भइरहेको भए मैले सजेसन दिनु मिल्दैन, जे होस् एकचोटि बुझ होइन, म त के भन्ने हो र, जे होस् एकदम राम्रो मान्छे हो।
कस्तो हेभी भयो मलाई त,
हेभी भयो किन
हेभी फिल भयो क्या।
किन हेभी फिल भयो?
किन के भयो त्यस्तो,
यसै अब राम्रो हुन्छ अब जे होस् होइन, बुझ्दै जाम, बुझ्दैछु।
ओके
अब के भन्नु, सुख दिन्छ यताउता त अब मैले भन्न मिल्दैन नि उसको साइडबाट, तर जे होस् तिमीलाई त्यस्तो दुःख चाहिँ दिँदैन कि, ऊ अर्कै अर्कै खालको छ, कुल छ, चिल छ होइन, तर बुझेको छ क्या लाइफ, भन्दैन होइन, तर धेरै कुरा बुझिरहेको हुन्छ कि।
हजुर हजुर। मैले सेयर गर्नुभयो आफ्नो मम्मीको बारेमा होइन, सबै फ्यामिलीको बारेमा। अनि
होइन नत्र त हेर न, नर्मल मान्छेहरूलाई उसलाई सबले हात पनि हालेको छ कि, केटी मान्छेहरूले सबले नर्मल्ली जसले पनि हालिदिएको छ।
झ्याप्लेलाई नै कुटेको छ यार त्यो रिङ्सुले।
अनि अघि तिमीले हात पनि हालेको थियो हात होइन,
त्यो रिङ्सु नि फेरि खासै गतिली त होइन, झ्याप्लेलाई कुटेकी छ जस्तो लाग्छ मलाई, के होइन?
ए होइन सरी सरी, रिङ्सुले कुट्या होइन, सरी सरी, त्यो ल्याक्सी पागल नि बाउलाई आइमाईले पो कुट्या हो त, मलाई बल्ल याद आयो। मलाई यो केटा मान्छेलाई हावातालमा हात हाल्ने केटी देखेर चाहिँ इरिटेसन भइहाल्छ क्या फेरि, किनकि हामी म नि हाल्दिनँ अनि मलाई नि नहालोस् भन्ने हुन्छ नि त हात।
मैले अब त्यतिखेर केही बोल्न तिमीहरूको कुरा होइन, नर्मल केटा मान्छेले हामीलाई सोचेन मै भए पनि रियाक्ट गर्छ कि जो केटा मान्छेले पनि, तर त्यही पनि सहेर बसेँ कि अस्ति यत्रो घाउ बनाएर बसेको थिएँ, त्यही पनि हुन्छ नि केटी मान्छेलाई चाहिँ डिसरेस्पेक्ट गर्नुहुन्न भन्ने चाहिँ थाहा छ क्या
म नि गर्छु, तर झ्याप्लेले सहेर बस्दा यार त्यत्रो कुट्दा त्यो पागल नि ल्याक्सीले कुट्याएको थियो क्या झ्याप्लेलाई।
राम्रो हुनुहुन्छ।
त्यसरी अब त्यही हो यार, मैले के भन्नु अब सकेसम्म बुझिदेऊ भनौँ न। उसले पनि तिमीलाई तिमीप्रति इन्ट्रेस्ट छ होला र त उसले आफ्नो लाइफको होइन दुःखहरू पोखेको छ। नत्र केटा मान्छेले हामी जस्तै
हजुर हजुर
तर प्रदीपले रियलमै मिलाइदिन खोज्यो झ्याप्लेलाई, रियलमै झ्याप्ले यसलाई खुसी मन परेछ, अब यसलाई बढ्नु छैन जस्तो छ अगाडि, गुड राम्रो हो नि त, यस्तो लोयल बोका हो नि त, बोका त बोका हो तर लोयल बोका क्या हेर्नु न, खुसीको लागि सब कुछ छोडिदिया,
मलाई पनि कति दुःख छ नि, तर मैले तिमीसँग त्यति ओपन भएको छैन नि त मेरो के छ दुःख भनेर।
अरू केटी फ्लट हान्नै छोडिदिया।
तर उसले केही सोचेर तिमीलाई सेयर गर्यो भने त तिम्रो बारेमा केही राम्रै सोचेको होला जस्तो लाग्छ कि मलाई होइन।
हजुर
यस्तै हो अब के भन्नु, तिमी पनि अब भर्खर भर्खर टुटेको छौ होइन, अब
बिस्तारै सब ठिक भइहाल्छ नि।
सोध्छु अब राम्रो हुनुहुन्छ उहाँ होइन, त्यही हो,
राम्रो त अब सबै राम्रै हुन्छ, तर यस्तो हुँदो रहेछ, यस्तो कस्तो हुँदो रहेछ नि, राम्रो र सुन्दर हुन्छ नि, सुन्दर हेर्ने होइन रहेछ कि, सुन्दर हेऱ्यो भने त अब होला त्यो तिम्रो पहिलाको मान्छे, तिमीले बाहिर पनि कति भेट्ला होइन, तिम्रो फ्यामिली ब्याकग्राउन्ड पनि राम्रो छ, तिमी यताउता छ, तर यस्तो हुँदो रहेछ कि सबै हुन्छ नि सुन्दर मान्छे चाहिँ राम्रा हुँदैनन् रे कि, तर सबै राम्रा मान्छेहरू चाहिँ सुन्दर नै हुन्छ अरे कि।
बुझ्दै जाम। हजुर।
त्यो चाहिँ उयो पर्छ कि ऊ चाहिँ। म यति भन्छु कि म बरु त्यति राम्रो छैन होइन, ममा बरु धेरै खोट छ होइन, योमा छैन कि, त्यति चाहिँ म सिधै भनेको छु। म बरु अहिले खुसी खुसी भनेर यसरी बसिरहेको छु होइन, भोलि मलाई मेरै भरोसा छैन कि, त्यस्तो खालको मान्छे कि म होइन।
भोलि राम्री च्वाक सेक्सी केटी आयो भने यो हिँडिदिन्छ क्लब लिएर, किनकि खुसीलाई नि क्लब लगेरै पट्टा गराउँछ नि त।
मतलब तर म यति चाहिँ उसको साइडबाट बोल्न सक्छु कि उसले चाहिँ यदि तिमीसँग भयो वा कसैसँग भयो भने उसले चाहिँ छोड्दैन, यति चाहिँ ग्यारेन्टी हो।
गुड, स्याबास।
अब बिचरा सोचिरहेछ के भन्नु।
ल सिद्धो। सो ओके गाइज, आजको लागि चाहिँ यति नै गरौँ। अब भोलि म कन्टिन्यू गर्ने नै छु, यहीँदेखि नै हामी हेर्नेछौँ है अर्को पार्टमा। आजको चिज चाहिँ मलाई त्यही हो, अब खुसीको अलिकति मलाई बेहोरा मन परेन, किनकि उसले गलत गरे हो, गलतलाई त सधैँ गलतै भन्नुपर्छ। किनकि किन गलत गरे हो भने उसले सुरुमा केटालाई हात हालिसक्यो, हिजो अस्ति पनि हालेकै हो, त्यतिखेर पनि उसले सह्यो, अब आज पनि हात हाल्दा उसले सहेन नि त होइन। त्यही भएर त्यो हिसाबले चाहिँ मैले रोलेक्स सही हो, खुसी गलत हो भने हो। अब छोरी मान्छेलाई कहिले पनि हात हाल्नु छोरा मान्छेले त्यो त जहिले पनि गलतै कुरा हो, बट स्टिल भने त मैले सहने पनि लिमिट हुन्छ होइन, हरेक चिज ओभर भएपछि गोबर हुन्छ भन्ने कुरा चाहिँ आजको हामीले भिडियो हेरेर नलेज लिन सक्छौँ भन्दै आजको लागि चाहिँ यहीँ अन्त्य गरौँ। भोलि यहीँदेखि कन्टिन्यू गर्नेछु। Love you all, see you in my next videos.
Mr. Nepali Pai.